Hello everyone, welcome back again. आज चाहिँ हामी क्वेसन नम्बर 32 यानि कि भेक्टरको क्वेसन्सहरूलाई सल्भ गर्छौँ। भेक्टरको क्वेसन्सबाट सल्भ गर्नुभन्दा अगाडि भेक्टर जियोमेट्रीको क्वेसन जुन मैले अब क्वेसन लिँदाखेरि 7वटा क्वेसन लिएको छु। अब यो क्वेसन्सहरू भनेको चाहिँ हजुरको थ्योरिटिकल प्रुफहरू नै हो। थ्योरिटिकल प्रुफ यानि कि जुन ट्रायङ्गल्स र क्वाड्रिलेटरको बारेमा हामीलाई बुकको थ्योरममा गरिदिएको छ, बुकको इक्जाम्पल्सहरूमा पनि गरिदिएको थ्योरम्सहरू नै हो यो क्वेसन्सहरू चाहिँ। त्यही पनि अब त्यहाँ मध्येबाट मलाई इम्पोर्टेन्ट लागेको र आउन सक्ने प्रोभाबल क्वेसन्सहरू जे जे छ त्यो क्वेसन्सहरू चाहिँ मैले लिएर आएको छु र सकेको ट्राई गर्छु एक्सप्लेन गर्नको लागि। र कतिपय क्वेसन्सहरू मैले यहाँ छोडेको छु, मतलब त्यसको रिजल्ट चाहिँ हामीले यहाँ युज गर्न सकिन्छ। अब टोटल थ्योरम्स भेक्टरमा हेर्ने हो भने त 12वटा थ्योरम छ, 12वटाबाट मैले 7वटा चाहिँ थ्योरम लिएर आएको छु होइन। त्यो थ्योरम्सहरूलाई चाहिँ अब हामी सल्भ गर्दैछौँ, के के थ्योरम छ, कुन कुन थ्योरम छ त्यो हेर्दै जाउँ है त। फर्स्टमा छ के त भन्दा prove by vector method that the median of an isosceles triangle is perpendicular to the base अरे। Median of an isosceles triangle यानि कि पहिला सुरुमा हामीले के गराउनु पर्यो, एउटा आइसोसेलेस ट्रायङ्गल बनाउनु पर्यो। आइसोसेलेस ट्रायङ्गललाई यहाँनिर यसरी बनाऊँ, यहाँनिर है म यहाँनिर यसो बनाउँदै गर्छु आइसोसेलेस ट्रायङ्गल। यो भयो, ल यो एउटा आइसोसेलेस ट्रायङ्गल छ अरे है, यो एउटा आइसोसेलेस ट्रायङ्गल हो अरे। अब हामीलाई भनेको छ यसको नाम दिउँ ए बी र सी, यसको नाम दिउँ एबिसी भन्ने। अब के छ भन्दा prove that the median of an isosceles triangle भनेको चाहिँ अब एदेखि यदि मैले एउटा लाइन मेडियन ताने होइन, एउटा एदेखि के ताने भन्दाखेरि एउटा मेडियन लाइन ताने यसरी हो। यो मेडियन भनेको के हो त भन्दाखेरि एले जुन यो यसलाई डी मानौँ न, एडी जुन छ एडीले चाहिँ के गर्छ भन्दा बिसीलाई बाइसेक्ट गर्छ, यानि कि बिडीको भ्याल्यु र डिसीको भ्याल्यु डिस्टेन्स जुन छ बिडीको लेन्थ र डिसीको लेन्थ के हुन्छ सेम हुन्छ भने अब हामीलाई के प्रुभ गर्न छ भन्दाखेरि एडी जुन छ पर्पेन्डिकुलर टु the base, यानि कि एडी जुन छ त्यो चाहिँ एडी भेक्टर जुन छ पर्पेन्डिकुलर टु the base छ भनेर हामीले देखाउनु पर्यो। अब AD is perpendicular to base यानि कि बिसी भेक्टर, यो हामीले प्रुभ गर्नुपर्ने छ है। र अब हामीलाई के थाहा छ भन्दाखेरि भेक्टर च्याप्टरमा हामीले जुन पढेको छौँ क्लास 10 को भेक्टर छ, हामीले यहाँ भेक्टर प्रोडक्टको कुरा गर्दैनौँ। भेक्टर प्रोडक्ट यानि कि क्रस प्रोडक्टको कुरा नगरेर हामीले स्क्यालर प्रोडक्टको कुरा गर्छौँ है। स्क्यालर प्रोडक्ट यानि कि डट प्रोडक्टको कुरा गर्छौँ हामीले। अब यहाँनिर हेरौँ त, AD perpendicular to BC prove गर्नको लागि यदि मैले पर्पेन्डिकुलरको कन्डिसन कि दुईवटा भेक्टर पर्पेन्डिकुलर हुँदाखेरि के हुन्छ अरे भन्दा तिन दुईवटाको बिचको डट प्रोडक्ट जुन छ त्यो डट प्रोडक्ट जिरो हुन्छ भन्ने हामीलाई थाहा छ नि होइन। सो एडी डट बिसी अब कसरी भन्दाखेरि अब एडी र बिसी दुईवटा भेक्टर छन्, अब यिन दुईवटाको बिचको एङ्गल पनि कति दिएको छ अरे 90 डिग्री दिएको छ अरे भनेपछि एडी भेक्टर, अब हेरौँ त एडी भेक्टर डट मलाई बिसी भेक्टर निकाल्नु पर्यो अरे होइन। यो निकाल्दाखेरि हामीले कसरी निकाल्छौँ अरे भन्दा magnitude of AD अनि फेरि म्याग्निट्युड अफ के त भन्दाखेरि बिसी भेक्टर टाइम्स अफ के त भन्दाखेरि कस अफ 90 डिग्री। अब थिटा कति छ 90 डिग्री छ, 90 डिग्री भनेको कति हो त भन्दा जिरो भयो। त्यही भएर म्याग्निट्युड अफ एडी भेक्टर अनि times of magnitude of BC vector जुन छ यो चाहिँ भ्यालु कति हुन्छ जिरो हुने भयो। सो इन्टायरली हामीसँग के आउने भयो जिरो। सो दुईवटा भेक्टरको यदि डट प्रोडक्ट जिरो हुन्छ भने त्यस्तो केसमा हामीले के भन्न सक्छौँ भन्दा दुईवटा भेक्टर पर्पेन्डिकुलर हुन् भन्न सकिन्छ नि होइन। त्यही कन्सेप्टहरूलाई पनि हामीले यहाँ युज गर्न सकिन्छ। अब मैले के प्रुभ गर्न पर्यो भन्दा दुईवटा एडी डट बिसी यो को भ्यालु मैले जिरो निकालेँ भने पनि मैले निकाल्न खोजेको कुरा प्रुफ हुन्छ है। सो मैले अब यहाँनिर के लेख्छु भन्दाखेरि लेट त गरि नै हालौँ, लेट। अब लेट के भन्दाखेरि ABC be a triangle, ABC be an isosceles triangle, be an isosceles triangle यो भइहाल्यो ठिक। Let ABC be an isosceles triangle and AD be a median of BC, AD be an median of BC, then अब then हामीलाई के छ त we have to prove को बारेमा लेखौँ यहाँनिर। Then we have to prove that, then we have to prove AD र BC vector जुन छ एकअर्कामा, then we have to prove that AD is perpendicular to BC। अब यो हामीलाई प्रुभ गर्नु छ। For this it is sufficient to show that, यसलाई हामीले के देखाइ पुग्छ त भन्दा for this it is sufficient to show that, AD dot BC equals to के त भन्दा AD dot BC vector equals to के हुन्छ भन्दाखेरि जिरो हुन्छ भनेर हामीले प्रुभ गरिदिए हुन्छ है त। र अब यहाँनिर एउटा के कुरा गरौँ भन्दाखेरि अब एडी डट बिसी भनेपछि मैले एडीको भ्यालु यहाँनिर एडी र बिसी युज भइरहेको छ भने फर्स्टमा मैले एडी भेक्टरको भ्यालु निकाल्छु। एडी भेक्टरलाई कसरी रिप्रेजेन्ट गर्न मिल्छ त्योलाई निकाल्छु है त। AD vector is equals to, अब यो फिगरमा हेर्नु त, एदेखि मलाई कहाँ पुग्नु छ भने मलाई डीमा पुग्नु छ। मलाई एदेखि डीमा पुग्नु छ भनेपछि म एदेखि बीमा जान्छु, बीदेखि डीमा जान्छु, यानि कि triangle law of vector addition यहाँनिर मैले युज गर्छु। If I want to move from A to D, I will be moving from where to where? From A to B first, then B to D, right? While doing this, I'm assigning a direction to a, हामीले जुन लाइन सेगमेन्ट्सहरू दिएको छ, लाइन सेगमेन्ट्स यो साइड्सहरूलाई मैले अब डाइरेक्सन असाइन गरिरहेको छु है। सो एडी भेक्टरको भ्यालु यहाँनिर कति आउने भयो भन्दाखेरि एबी भेक्टर प्लस कति हुन्छ बिडी भेक्टर भयो हो। कहाँबाट आएको भन्दा triangle law of vector addition भनेर हामीले लेख्न पाइन्छ, triangle law of vector addition, ठिक। यो कुरालाई यसरी बुझौँ। अब एबीको भ्याल्यु र बिडीको भ्यालु एउटा यो त भइहाल्यो। अब फेरि मलाई एडीको भ्यालु निकालिसकेपछि मलाई के निकाल्नु छ भन्दा अब बिसीको भ्यालु, अब बिसी यानि कि बीदेखि मलाई कहाँ जानु छ, सीसम्म जानु छ भने मैले के गर्छु भने अब मलाई बिसीको भ्यालु पनि चाहियो नि होइन। लाइकवाइज बिसी भेक्टरको लागि म कहाँदेखि कहाँ जान्छु भन्दा बीदेखि म एमा जान्छु फर्स्टमा, बीदेखि ए भेक्टरमा जान्छु, अनि त्यस पछाडि अर्को कहाँ जान्छु भन्दाखेरि एदेखि डी भनेको यो भइहाल्यो। बिए भेक्टर इक्वल्स टु कति हुने भयो भन्दाखेरि BA vector equals to A BC vector भनेको बीदेखि एमा जाने भयो, एदेखि कहाँ जाने भयो, सीमा जाने भयो। तर मैले अब बिए भेक्टर जुन छ नि यहाँनिर बिए भेक्टर जुन छ मैले अलरेडी त्यसको डाइरेक्सन कसरी लिएको छु भन्दा एदेखि बीमा गएको हिसाबले लिइरहेको छु भनेपछि यसलाई मैले के गर्न मिल्छ त भन्दा नेगेटिभ अफ एबी गर्न मिल्छ। भेक्टरको डाइरेक्सन मैले अब चेन्ज गरिदिएँ, अघि बीदेखि एमा गइरहेको थियो भने त्यसको डाइरेक्सन चेन्ज गर्दा नेगेटिभ अफ एबी प्लस यहाँनिर के भयो त एसी भयो, ठिक। अब एसी यसलाई भेक्टर यहाँनिर लेख्न नबिर्स्यौँ, एसी माइनस के आयो त भन्दाखेरि एबी आयो, ठिक। अब हेरौँ त हामीलाई चाहिएको के त भन्दाखेरि न हामीलाई चाहिएको के हो भन्दाखेरि एडी डट बिसी चाहिएको हो, ठिक। न हामीलाई के चाहिएको भन्दा AD vector dot BC vector हामीलाई चाहिएको हो। अब एडी भेक्टरको भ्यालु यहाँनिर एबी प्लस कति छ भन्दाखेरि बिडी छ। सो एबी भेक्टरको भ्यालु यहाँनिर मैले कति राख्न पाउँछु, AB vector plus BD vector हो, बिडी भेक्टर लेख्न पाएँ मैले, AB vector plus BD vector. यसलाई अब यहाँनिर के राख्न पाइयो भन्दा AC vector minus AB vector भयो, ठिक। ल अब यसलाई अझै हेरौँ त, एबी भेक्टर जुन छ यहाँनिर एबी भेक्टर त यो भइहाल्यो, बिडी भेक्टर भनेको कति हो हेर्नु त, बीदेखि डी भनेको BD is equals to DC, BD is half of BC लेख्न पाइयो यहाँनिर, BD is what half of BC, किनकि हामीलाई डी is the median भनेको छ नि त, D is the median, so BD is half of BC पनि भन्न पाइयो। यतापट्टि सिम्पली के राख्न पाएँ त मैले AC vector minus AB vector लेख्न पाएँ, ठिक। यो वाला पार्ट भइहाल्यो। अब यसलाई अझै यतातिर सारेर गरौँ यो वाला पार्टमा, ल हेर्नु है त। अब एबी प्लस बिसी यो दिएको छ भनेपछि यसलाई मैले ट्वाइस यदि एलसिएम लिएँ, यतापट्टिको साइडमा एलसिएम लिएँ भने यो के हुन्छ, twice of AB plus BC vector, ठिक, बाई कति हुन्छ त यो 2 भयो। अनि यतापट्टि कति हुने भयो भन्दा AC vector minus AB vector यो भयो, ठिक छ। अब यहाँनिरबाट हजुरले के गर्न सक्नुहुन्छ भन्दाखेरि 1/2 लाई बाहिर राखिदिनु, ट्वाइस अफ एबी भनेको कति हो त भन्दा AB vector plus AB vector लेख्न पाइन्छ, एदेखि बी, बीदेखि AB vector plus BC vector. अब हेर्नु है त यहाँनिर, अब यसलाई पछाडिको AC vector minus AB vector त जस्ताको त्यस्तै नै छ, त्यसलाई मैले चलाएको छैन है, त्यसलाई मैले चलाएको छैन। अब फिगरमा हेर्नुभयो भने हेर्नु त, म एदेखि कहाँ गइरहेको छु भन्दाखेरि एदेखि बीमा गइरहेको छु होइन, मलाई कहाँ गएर एदेखि बीमा गएँ, बीदेखि यो पछाडिको पार्टलाई हेर्नु है, यतिलाई मात्रै ए बी छ अनि बी सीमा गएको छ भने म कहाँदेखि कहाँ गएँ भन्दा एदेखि सीमा गइरहेको छु। सो मैले यहाँनिर के लेखिदिन सक्छु, AB vector plus AC vector लेख्न पाउँछु, ठिक। अब यहाँनिर के दिएको छ भन्दा एसी भेक्टर माइनस के छ भन्दाखेरि एबी भेक्टर छ हो। अब यहाँनिर के लेख्न पाइन्छ त भन्दाखेरि एबी भेक्टर प्लस एसी भेक्टरलाई हामीले के लेख्न पाइन्छ, AC vector plus AB vector लेख्न पाइयो। यहाँ चाहिँ के लेख्न पाइयो भन्दा एसी भेक्टर माइनस के लेख्न पाइयो त भन्दा एबी भेक्टर लेख्न पाइयो। अब यहाँ हेरौँ त, अब एसी प्लस एबी, यहाँ A plus B A minus B को फर्ममा छ भनेपछि यसलाई हामीले के लेख्न पाइन्छ त भन्दाखेरि AC square minus AB square लेख्न पाइन्छ। अब यहाँनिर हामीलाई के थाहा छ त भन्दाखेरि यो त आइसोसेलेस ट्रायङ्गल हो नि त। यो त आइसोसेलेस ट्रायङ्गल हो भने एसी त एउटा सेगमेन्ट न हो, साइड न हो, साइडको लेन्थ एसी भनेको distance between A and C हो। एसीको लेन्थ र एबीको लेन्थ त बराबर छ नि। एसी इक्वल्स टु के छ त भन्दाखेरि एबी छ, लेन्थ बराबर छ किनकि आइसोसेलेस ट्रायङ्गल हो। यदि एसी इक्वल्स टु एबी हो भने यस्तो केसमा हामीले के भन्न पाइन्छ भन्दा एसी, यो केसमा चाहिँ एसी इक्वल्स टु एबी हो भने चाहिँ हामीले अब यहाँ एसीको ठाउँमा मैले एबीको स्क्वायर माइनस एबीको स्क्वायर लेख्न पाउँछु, इक्वल्स टु यहाँनिर आयो 1/2 इन्टु 0 यानि कि 0। यो भन्दै गर्दाखेरि अब हेर्नु है, यो इक्वल्स टु हाम्रो चाहिनुपर्ने प्रुफ यहाँ भइसक्यो। देयरफर यो लङ कट छ, म यसलाई सर्टकट पनि गरेर देखाइदिन्छु। एउटा एउटा कुरा यहाँनिर क्लियर पनि गर्नुपर्ने छ। के कुरा क्लियर गर्नुपर्ने छ भन्दाखेरि यहाँनिर हेर्नु है, मैले के गरेँ भन्दाखेरि यो स्टेपमा आएर नि यो एसी एबीलाई मैले यहीँ एसी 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 एबी लेखेँ, तर यो स्टेपमा आएर एसीको ठाउँमा मैले एबी राखिदिएँ। जब जिरै निकाल्न थियो भने मैले सिधै एसीको भ्यालु त यहीँ एबी राखिदिएको भए पनि त हुन्थ्यो होला नि, होइन र? एबी भेक्टर माइनस एबी भेक्टरको भ्यालु जिरो हुन्, यहीँ जिरो गराइदिएर त यत्रो लामो किन लफडा गर्नु पर्थ्यो, अथवा त्यहाँ किन यहीँ नै जिरो बनाइदिएको भए त झन् सजिलो हुन्थ्यो। एसी र एबी बराबरै छ, एसी भेक्टर भन्नु र एबी भेक्टर बराबरै हो, सो यहीँनिर एबी भेक्टर लेखिदिएको भए त भइहाल्थ्यो। हो, त्यो मिसअन्डरस्ट्यान्डिङ के छ भन्दा त्यसरी भेक्टर इक्वल छैनन्। हेर्नु है, अब दुईटा भेक्टर, अब हेर्नु AC vector equals to AB छ भन्दैमा AC vector equals to AB vector पनि हुन्छ भन्ने ग्यारेन्टी हुँदैन। यो कस्तो केसमा हुन्छ भन्दाखेरि जब एउटै डाइरेक्सनमा गइरहेको लाइन छ, जस्तै कि लाइन सेगमेन्ट यो कुरा गर्नु, ए भयो, योदेखि यो भयो सी भयो, यो पोइन्ट भयो बी, एदेखि सी गइरहेको छ, सीदेखि पनि यही डाइरेक्सनमा गइरहेको छ। अब हामीलाई के दिएको छ भन्दाखेरि AC equals to यो केसमा हामीलाई कति दियो भन्दा एसी इक्वल्स टु सिबी दिएको छ अरे। अहिले मानिलिउँ नि यो दुइटा इक्वल छ भने एसी इक्वल्स टु सिबी छ भने यो केसमा चाहिँ हजुरले के लेख्न पाउनुहुन्छ भन्दा AC equals to CB vector लेख्न पाउनुहुन्छ, तर यो केसमा चाहिँ हजुरले लेख्न पाउनु हुँदैन। किन? किनकि एसीको डाइरेक्सन हजुरको यो साइडमा छ भने एबी डाइरेक्सन यतापट्टि गइरहेको छ, डाइरेक्सन दुइटैको सेम छैन होइन। एउटै डाइरेक्सनमा भयो भनेको मात्रै हामीले के गर्न सक्छौँ भन्दा दिएको लाइन सेगमेन्ट यदि इक्वल छ भने त्यसको भेक्टरलाई हामीले इक्वल गर्न पाउँछौँ, अदरवाइज पाउँदैनौँ। नत्र भने त सिधै यहीँ राखेर जिरो निकाल्न सकिन्थ्यो। त्यो कुरालाई ध्यान दिनु होला, नत्र भने एन्सर बिग्रिने चान्सेस बढी हुन्छ त्यो कुरामा है। सो अब एक भेक्टर इक्वल हुनको लागि के के इक्वल हुनु, यो त एसी इक्वल्स टु सिबी भनेको त टु इक्वल भेक्टर्सको बारेमा कुरा गरिरहेको छ नि त। टु इक्वल भेक्टर्स कतिखेर इक्वल हुन्छ अरे भन्दा जब त्यसको म्याग्निट्युड र त्यसको डाइरेक्सन इक्वल हुन्छ। त्यसले भन्न खोजेको त्यही हो त, जब म्याग्निट्युड र डाइरेक्सन इक्वल हुन्छ, सेम हुन्छ, म्याग्निट्युड डाइरेक्सन सेम भयो भने मात्रै त्यो दुइटा भेक्टर इक्वल। डाइरेक्सन सेम हुन्छको मतलब के हो, दुइटै एउटै साइडतिर बगेको हुनु पऱ्यो कि परेन हो, त्यो कुरालाई बुझ्नु पऱ्यो। यो भयो मैले लङ कट मतलब कि अलिकति लामो तरिकाले गरिदिएँ। अब अर्को यही क्वेसनलाई अलिकति सानो तरिकाले गरिदिन्छु भने यहाँनिर हेर्नु त, यसलाई मैले पहिला इरेज गरिदिन्छु है। यो वाला पार्टलाई मैले यो सेगमेन्ट र डाइरेक्सनको बारेमा अलिकति इन्फर्मेसन भयो होला। अब एडी त मेडियन हो नि होइन र। अब हामीलाई मिड पोइन्ट फर्मुला त के थाहा छ भन्दाखेरि हामीले अगाडिको उसमा थ्योरम्सहरूमा के पढेको छैनौँ भने यहाँनिर म एउटा सानो एउटा के हिन्ट दिन्छु यहाँनिर। यो वाला भयो है, एउटा यहाँनिर मैले के दिइरहेको छु भन्दाखेरि यो ए भयो, यो भेक्टर ए छ, यो भेक्टर बी छ, यो भेक्टर यो वाला यसलाई यो भयो, यो suppose this is the position origin हो भने यो अब मलाई निकाल्नु पर्ने छ मिड पोइन्ट के को भेक्टर भन्दा यो पोइन्ट पी हो भने हामीलाई के पढेको थियौँ भन्दा ओपी भेक्टर जुन छ, ओपी भेक्टर भनेको OA vector plus OB vector by 2 पढायो हो कि होइन। ओबी भेक्टर बाई 2 भनेको OA by 2, OA vector भनेको A vector plus B vector by 2 भनेर हामीले मिड पोइन्ट फर्मुलामा पढायो हो नि होइन। हो त्यही चिजलाई मैले यहाँनिर युज मिड पोइन्ट फर्मुलालाई नै मैले यहाँनिर युज गर्छु हेर्नु है। अब यही ट्रायङ्गललाई मैले के लेख्न पाउँछु त भन्दा एडी जुन छ नि, एडीको लागि मैले के लेख्न पाउँछु त भन्दाखेरि AD vector equals to 1/2 of AB plus BC भनेको कति हुन्छ, एबी हुने भयो एउटा AB vector हुने भयो प्लस के हुने भयो त भन्दा AC vector हुने भयो, ठिक। यो अब कहाँबाट त भन्दाखेरि by using mid point formula हामीले भन्न पाइन्छ यहाँ मिड पोइन्ट फर्मुला है, त्यो कुरालाई बुझ्नुपर्छ। मिड पोइन्ट फर्मुला यो भयो। अनि अर्को के छ, एबी प्लस एसी त भइहाल्यो। अब यसलाई यसरी मिलाएर रिअरेन्ज गरेर लेख्छु भने मैले AC vector plus AB vector, vector एडिसनलाई जसरी लेख्दा पनि केही प्रब्लम हुँदैन हाम्रो। सो यो वाला कुरा भयो। अब एडी र मैले के निकाल्न खोजेको अरे, एडी डट बिसीलाई जिरो देखाउन खोजेको होइन त, मैले एडी भेक्टर डट बिसी भेक्टरलाई जिरो देखाउन खोजेको हो नि त। सो बिसी भेक्टर भनेको म बीदेखि सी जानलाई कसरी, बीदेखि सी पुग्नको लागि म कहाँदेखि कहाँ जान्छु, बीदेखि ए जान्छु, एदेखि सी जान्छु। सो बीदेखि ए भेक्टर जान्छु म प्लस एदेखि सी जान्छु। यानि कि अब मैले यहाँनिर अलरेडी डाइरेक्सन ए बीको डाइरेक्सन एदेखि बी जाने भनेर असाइन गरिसके पछाडि अब बिए भनेको त यहाँ के लेख्न पाइयो त, एउटै भेक्टरसँग काम गरौँ भन्न खोजेको कि, अब प्लस एसी भइहाल्यो। अब एबी भेक्टरलाई पछाडि लेख्ने हो भने के लेख्न पाइन्छ, AC vector minus AB vector लेख्न पाइयो हो, एबी भेक्टर लेख्न पाइयो। नाउ अब हामीलाई दुइटाको डट प्रोडक्ट चाहिएको थियो, AD vector dot BC vector हेरौँ त यहाँनिर AD vector dot BC vector भनेको 1/2 AC plus CB भयो, एसी प्लस सिबी भेक्टर भयो भने अर्को के हुन्छ भन्दा AC vector minus AB vector यो हुन्छ है। ल यो भनेको चाहिँ अब अर्को कुरा के पनि बुझ्नु भन्दा दुईटा भेक्टरलाई मल्टिप्लाई गर्दा AC vector dot product लिँदाखेरि छ नि, AC vector dot AC vector लिँदाखेरि हजुरले यहाँनिर एसी स्क्वायर यसरी लेख्न पाउनु हुँदैन, यसरी लेख्ने होइन है, यसरी लेख्न पाइँदैन, लेख्न गलत हुन्छ। दुईटा अब हामीलाई के थाहा छ भन्दा दुईटा भेक्टरको डट प्रोडक्ट हामीले के पढेको फर्मुला भन्नुहोस् त, डट प्रोडक्टको फर्मुला के थियो हाम्रो, यदि AB vector dot BC vector छ भने त्यसलाई हामीले के भनेको अरे भन्दा म्याग्निट्युड अफ एबी भेक्टर हो, magnitude of A vector dot magnitude of BC vector. अनि यहाँनिर के अरे सरी my bad, यहाँनिर हामीले के पढेको अरे भन्दा एबी डट बिसी भनेको चाहिँ के हो त भन्दा magnitude of AB vector times of magnitude of BC vector times of के भनेको त cos theta, where theta is the angle between vector AB and BC। हामीले यही पढाए हो। अब हेर्नु त अहिले एबी र बिसी दुईटा फरक हुँदाखेरि एङ्गल होला केही भनेर कस थिटा राखियो, तर आफै एसी डट एसी भनेपछि त्यो केसमा त आफै आफैको बिचमा डट प्रोडक्ट निकाल्नु भनेको त एङ्गल त त्यहाँनिर जिरो हुनु हो नि त। कस थिटा के हो, थिटाको भ्यालु कति हुन्छ, जिरो हुन्छ। भनेपछि अहिलेको केसमा AC vector dot AC vector लिनु भनेको त आफ्नो भेक्टर आफैमै मल्टिप्लाई भइरहेको छ भने अब हामीले यहाँनिर के राख्न पाइयो त भन्दाखेरि म्याग्निट्युड अफ एबीको ठाउँमा के आउने भयो यहाँ AC vector, magnitude of AC, फेरि times of magnitude of AC नै आउने भयो। थिटाको ठाउँमा कति आउने भयो, कस जिरो आउने भयो। भनेपछि दुईटा भेक्टरको आफैमा डट प्रडक्ट गर्दाखेरि त्यसको म्याग्निट्युडको स्क्वायर चाहिँ आउने हो है। म्याग्निट्युडको स्क्वायर भन्नु र एसीको भेक्टरको स्क्वायर यसरीमा यो फरक छ, यो एम्बिगस भयो, अलिकति डिफाइन गर्न गाह्रो भयो, त्यो कुरालाई बुझ्नुपर्छ। ल थ्योरम प्रुभ गरेर मात्रै पनि भएन कि के के भइरहेको छ त्यो कुरा कतिपय बुक्सहरू नै आफैमा रङ छ, बुक्सहरूमा नै अब एसीको त्यसरी होल स्क्वायर लेख्ने गरिन्छ, त्यो चाहिँ इरर हो। So AC plus CB, AC minus यहाँनिर कति आयो त, एसी प्लस एबी होइन, यहाँनिर एसी प्लस एबी भइहाल्यो। सो 1/2 अब A plus B A minus B, यानि कि मैले अब डाइरेक्ट के लेखिदिन सक्छु, म्याग्निट्युडलाई एसी स्क्वायर पनि लेखिदिए हुन्छ है। अब यहाँनिर हेर्नु त म्याग्निट्युड अफ ए स्क्वायर भन्नु र सिम्पली ए स्क्वायर भन्नुमा डिफ्रेन्स केही पनि हुँदैन। किन? अब यो म्याग्निट्युड अफ एबी भनेको के हो त भन्दाखेरि distance between A and B त्यसको स्क्वायर हो भन्ने बुझिन्छ भने त्यसै गरेर एबीको स्क्वायर भनेको के हो त भन्दा यसले पनि के जनाउँछ, distance between A and B, त्यसले पनि डिस्टेन्सको स्क्वायर हो भनेर जनाउँछ। सो आइदर यो लेख्नुहोस् होइन, यो यहाँनिर आइदर म्याग्निट्युड अफ एबी यसरी लेख्नु पऱ्यो कि त यो दुईवटा भन्नु कुरा एउटै हो। सो मैले एसीलाई के लेख्थेँ, एसी स्क्वायर लेखिदिएँ भने अब प्लस यहाँ sorry minus AC square minus B square भनेको कति हुन्छ त भन्दाखेरि माइनस अब यहाँनिर कति आउने भयो, एबी स्क्वायर हुने भयो। अब हेर्नु बल्ल यो साइडको फर्ममा आयो, एसी र एबी साइड हो नि त, साइडको स्क्वायर लेन्थको स्क्वायर त बल्ल यदि यो 2 थियो भने यो पनि त 2 हुन भयो नि त। अब त हाम्रो लाइनको सेगमेन्ट इक्वल हो नि त हो, जब सेगमेन्टको स्क्वायर भनेपछि त त्यसलाई त न्युमेरिकल भ्यालुलाई हामीले केही फरक पर्दैन, इक्वल लेख्न पाइन्छ। अब यहाँ चाहिँ 1/2 एसीको ठाउँमा हामीले कति राख्न पाइयो, अब चाहिँ बल्ल AB square minus AB square राख्न पाइन्छ। अगाडि नै राखिदिनु भयो भने हजुर गलत हुनुहुन्छ, हजुरको एन्सर रङ हुन्छ। ल 1/2 इन्टु 0 भनेको बल्ल हामीले कति लेख्न पाइन्छ, 0। This is how we do, यो सर्टकट तरिका अब अलिकति फास्ट भयो। सो अब हामी जाउँ क्वेसन नम्बर नेक्स्टमा।
क्वेसन नम्बर 2 मा हामीलाई के दिएको छ यहाँ हेर्नु त, prove by the vector method that the mid point of a hypotenuse of a right angle triangle is equidistant from its every vertex भनेर भनेको छ। यसको लागि राइट एङ्गल ट्रायङ्गल पहिला यहाँनिर फर्स्टमा एउटा राइट एङ्गल ट्रायङ्गल चाहिँ बनाऊ होइन, एउटा राइट एङ्गल ट्रायङ्गल यसरी बनाऊ त, यो वाला पोइन्टबाट यसरी यहाँनिर जोइन गरिदिने हो भने एउटा राइट एङ्गल ट्रायङ्गल भयो। अनि mid point of the hypotenuse अरे, अब mid point of the hypotenuse छ भने let us suppose यसलाई ओ मानिदिएँ मैले, यसलाई ए माने, यसलाई बी मानिदिएँ है। अब के छ भन्दा mid point of hypotenuse, हाइपोटेनियसको mid point यानि कि समवेयर अराउन्ड here होला। सो यहाँदेखि यो जुन छ यसलाई मिड पोइन्ट माने मैले हो, मिड पोइन्टलाई मैले एम नै नाम दिएँ ल। Prove by the vector method that the mid point is at mid point हुने बित्तिकै हामीलाई एउटा के दिन्छ यसले भन्दा बिएम जुन छ नि, यो बिएम म्याग्निट्युड, सरी बिएमको लेन्थ र एमए को लेन्थ, बिएम लाइन सेगमेन्टको लेन्थ र एमए सेगमेन्टको लेन्थ जुन छ त्यो बराबर छ भन्ने हामीले थाहा पाइसक्यौँ। अब कुराले के भनेको छ, जुन यो पोइन्ट एम छ नि, एम चाहिँ सबै भर्टिसेसबाट बराबर दूरीमा हुन्छ भन्न खोजेको, एबाट पनि एम, बीबाट पनि यो जस्तै कि ए युनिट हो भने यो पनि ए युनिट हुन्छ र ओरिजिन अर्को थर्ड भर्टेक्स भनेको ओ हो, यसबाट पनि के हुन्छ ए डिस्टेन्स। यानि कि यसले भन्न खोजेको के हो भन्दा ओएम इक्वल्स टु के हुन्छ भन्दा एमए इक्वल्स टु कति हुन्छ भन्दाखेरि एमए हुन्छ, एम अनि फेरि अर्को के हुन्छ भन्दाखेरि इक्वल्स टु एमबी हुन्छ। हामीले प्रुभ गर्नुपर्ने यही हो, OM equals to MA equals to MB हुन्छ भनेर प्रुभ गर्नुपर्ने हो, जसमध्ये एमए र एमबी अलरेडी मिड पोइन्ट हुने बित्तिकै स्वतः इक्वल भयो भने अब हामीले के इक्वल देखाउँछौँ त भन्दा ओएम जुन छ ओएम र एमबी इक्वल छ देखाए पनि भयो, ओएम र एमए इक्वल छ यो दुईटा इक्वल देखाए पनि कुरा एउटै नै हो, यो दुईटा इक्वल देखाए पनि कुरा एउटै नै हो। सो जुनै देखाए पनि केही फरक पर्दैन है। ल अब हामीले यहाँनिर लेखौँ त, अब लेट लेख्दाखेरि चाहिँ त्यसरी त लेट त लेखि नै हाल्नु पर्यो। Let AB OAB be a right angle triangle भनेर लेख्नु पर्यो यहाँनिर है त। Let OAB be a right angle triangle, ठिक छ। Let OAB be a right angle triangle, right angle triangle अनि M be a mid point, M be a mid point, M be a के त भन्दाखेरि मिड पोइन्ट छ अरे। Then ल M be a mid point हो भने then we have to prove that, हामीलाई के प्रुभ गर्नुपर्ने छ त भन्दा then we have to prove that OM equals to MA equals to BM भनेर देखाइदिए पनि भइहाल्यो हो। OM equals to MA equals to BM। अब हामीले के गर्छौँ त भन्दाखेरि अब हेर्नु है त, यहाँनिर मलाई के देखाउनु छ भन्दाखेरि नि, मलाई यहाँनिर देखाउनु यो राइट एङ्गल ट्रायङ्गल भनेपछि त यो त 90 डिग्री हो भन्ने कुरा थाहा छँदैछ। यदि 90 डिग्री हो भने OA dot OB भनेको हाम्रो कति हुन्छ भन्दाखेरि 0 पनि हुन्छ, त्यो पनि थाहा छ हामीलाई। OA dot के छ र यदि राइट एङ्गल 90 डिग्री हो भने त अब पर्पेन्डिकुलर छ भन्ने कुरा बुझियो नि त। सो OA dot OB भनेको कति हो भन्दाखेरि हामीलाई थाहा छ यो भनेको के हो त 0 हो, ठिक, किनकि 90 पर्पेन्डिकुलर छ। अब ओदेखि एमा जानको लागि हेर्नु त, ओदेखि एमा जानको लागि मलाई कहाँदेखि कहाँ जानुपर्छ, OA भनेको के हो त भन्दा हाम्रो OM plus MA हो नि। OA को भ्यालु हामी कसरी लेख्न सक्छौँ त, OA मा पुग्नको लागि म ओदेखि एम जान्छु हो, अनि म कहाँदेखि कहाँ जान्छु त एमदेखि ए जान्छु, ठिक। सो OA को ठाउँमा मैले के राख्न पाएँ त भन्दा OM vector plus MA vector राख्न पाएँ मैले, ठिक, MA vector राख्न पाएँ। अनि पछाडिको के छ त भन्दाखेरि डट OB vector जुन छ, OB भेक्टरलाई पनि मैले अब म ओदेखि बीमा जानुपर्ने छ, यसलाई एकछिनलाई OB vector नै राखौँ यहाँनिर, अर OB भेक्टरको भ्यालु राख्दा पनि भयो। ट्रायङ्गल अफ ओदेखि मलाई कहाँ जानु छ त भन्दाखेरि बीमा जानु छ भनेपछि हेर्नु है, ओदेखि मलाई बीमा जानु छ भने सो यहाँनिर ओदेखि एम जान्छु म, ओदेखि एम र एमदेखि म कहाँ जान्छु बी, एमदेखि म कहाँ जान्छु भन्दाखेरि बीमा जान्छु। सो MB vector यहाँनिर OM plus MB vector यहाँनिर लेख्न पाइयो, इक्वल्स टु के हो त 0। यो ट्रायङ्गल ल अफ भेक्टर एडिसनबाट आइरहेको छ, यो चाहिँ डाइरेक्सन यतापट्टि गइरहेको छ। अब यहाँनिर के गरौँ त भन्दाखेरि OM लाई त OM नै लेखिहालौँ होइन, OM त भइहाल्यो। अब AM MA लाई पनि MA नै लेखौँ, यहाँनिर के फरक परेन, AM MA vector भइहाल्यो।
अब डट यहाँनिर के छ त? ओएम जुन छ नि, अब एमबी भेक्टर हामीले अलरेडी बिएम अपोजिट डाइरेक्सनमा लिइसकेको छौँ भनेपछि माइनस यसलाई के लिने त भन्दाखेरि बिएम, किनकि यो लाइन सेगमेन्ट जुन छ नि, यो र बिएम र एमए भनेको त इक्वल लाइन सेगमेन्ट हो भने तिनीहरूको डाइरेक्सन इक्वल लेख्न खोजेको। किन भन्दा तिनीहरू यदि अघि मैले भनेअनुसार यदि लाइन सेगमेन्ट इक्वल छन् र तिनी दुइटाको डाइरेक्सन पनि सेम छ भने तिनीहरूको हामीले भेक्टरलाई इक्वल लेख्न सकिन्छ नि त। हो, त्यो गर्न खोजेको हो यहाँनिर, is equals to 0। अब यहाँनिर हेर्नु त, ओएम भेक्टर जुन छ, OM vector plus MA vector भयो। अब यहाँनिर मैले के लेख्न पाउँछु त भन्दा ओएम त भयो नै, यहाँ भेक्टर छुटेछ, my bad. So अब यहाँनिर माइनस, अब बिएमको ठाउँमा के लेख्न पाइए त मैले भन्दा बिएमको ठाउँमा मैले राख्न पाएँ एमए भेक्टर नै राख्न पाउँछु, इक्वल्स टु 0। किन एमए भेक्टर राख्न पाउँदो रहेछु त भन्दाखेरि because BM is equals to MA, ठिक छ। बिएम is equals to के त? म्याग्निट्युड हो नि त। यसको बिएम भेक्टरको म्याग्निट्युड के छ त भन्दाखेरि र डाइरेक्सन यो दुईटा इक्वल छ, म्याग्निट्युड र डाइरेक्सन दुइटै सेम छ। म्याग्निट्युड बिएमले यो बारले देखायो भने माथिको डाइरेक्सनले डाइरेक्सन देखाइदियो भन्न बुझ्न सकिन्छ। अब अगाडिकोलाई ए, पछाडिकोलाई B, A plus B, A minus B हेर्ने हो भने हामीले यहाँनिर के पायौँ त भन्दा A square minus B square, यानि कि ओएम स्क्वायर माइनस एमए को स्क्वायर, स्क्वायर राख्दाखेरि ख्याल गर्नु पर्यो, इक्वल्स टु 0। और यो भनेको के आयो त भन्दा OM equals to MA vector, MA आयो कि आएन? OM square equals to square आएको र यो भनेको that is simply यसलाई हामीले OM is equals to MA लेख्न पाइयो होइन, O is equals to MA लेख्न पाइयो। यसले देखायो के त भन्दा अब हेर्नु त ओएम इक्वल्स टु एमए। अब हामीलाई के दिएको थियो? एमए इक्वल्स टु the BM त अलरेडी क्वेसनले दिएकै छ नि त, एमए इक्वल्स टु बिएम त अलरेडी दिएकै छ। सो मैले के देखाइदिएँ? ओएम इक्वल्स टु एमए हो भने एमए भनेको फेरि बिएम हो भनेपछि यो त प्रुफ भयो नि त होइन, यो त प्रुफ भयो। So hence it is proof that the given mid point, that the mid point of a hypotenuse of a right angle triangle is equidistant भनेर बुझ्नुपर्छ। दिएको चिज के के छ त्यो चिजलाई युज गर्न सक्नु पर्यो। सो क्वेसन नम्बर 3 मा हामीलाई के दिएको छ भन्दा prove by a vector method that an angle in a semicircle is a right angle गरे। यो अगाडिको क्वेसन र यो क्वेसन नि हजुरलाई अब फिल हुँदैन कि अब चाहिँ हजुरले देख्नुहुन्छ सेम नै रहेछ भन्ने कुरा चाहिँ हजुरले देख्नुहुन्छ डिटो। अब यहाँनिर के गर्ने त भन्दाखेरि यसरी पहिला मैले एउटा सर्कलको डायमिटर बनाएँ, सेमी सर्कलको लागि मैले यसरी युज गरेँ हो। यसलाई यदि ए र बीलाई डायमिटर मान्ने हो भने हामीलाई प्रुभ गर्नुपर्ने के छ त भन्दा यो जुन एसी छ, यो एदेखि सी, अब एसिबी भनेको चाहिँ that the semi circle is a right भनेको यो एङ्गल जुन छ यो एङ्गल चाहिँ 90 डिग्री छ, प्रुभ गर भनेको छ। अब हामीलाई यदि एसी र सिबीको बिचको एङ्गल कति छ अरे 90 डिग्री प्रुभ गर्न छ, यानि कि यदि एसी र सिबीको बिचको एङ्गल 90 डिग्री हो भने एसी के हुनु पर्यो? सिबीसँग पर्पेन्डिकुलर हुनु पर्यो, ठिक। यदि एसी सिबीसँग पर्पेन्डिकुलर हुनु पर्यो भने तिनीहरू दुईटाको डट प्रोडक्ट के हुनु पर्यो भन्दा 0 हुनु पर्यो भन्ने कुरा हामीलाई थाहा छ। यदि हामीले यो प्रुभ गर्न सक्यौँ भने पनि हाम्रो एन्सर प्रुफ हुन्छ। भनेपछि एकछिन यो सेमी सर्कलवाला कुरालाई AC dot CB equals to 0, एकछिन यो सर्कमफ्रेन्स जुन छ नि यो वाला कन्सेप्टलाई, यो वाला जुन छ नि यो वाला सर्कलको बाहिरी पार्टलाई मैले यदि हटाइदिन्छु एकछिनलाई इमेजिनेसन गर्नु त्यो छैन अरे हो। र हजुरलाई मैले यहाँनिर एउटा कन्डिसन के दिएँ भन्दा अब यो जुन छ नि यो एसिबी नै छ, एउटा हजुरलाई मैले कन्डिसन के दिन्छु भन्दाखेरि यो जुन छ यो पनि इक्वल छ, यो पनि इक्वल छ, यो पनि इक्वल छ अरे, यो पनि इक्वल छ अरे भनेपछि prove that ABC is equals to, अब मैले भनिदिएँ के त भन्दा prove that ABC angle ABC equals to 90 degree अथवा prove that AB is perpendicular to BC भनिदियो भने अब हजुरले के गर्न सक्नुहुन्छ त भन्दाखेरि यो क्वेसन त सेम टु सेम अगाडिको जस्तो भएन त। हेर्नु त यो पनि इक्वल, यो पनि इक्वल, यो पनि यहाँ सबै बराबर आएको छ कि छैन भनेपछि त क्वेसन त यही नै रहेछ नि त होइन, क्वेसन यही नै रहेछ, कन्सेप्ट यही नै रहेछ, प्रुभ यसै। अब हामीलाई चाहिँ यो गिभन दिएको छ, प्रुभ यो हामीले चाहिँ यसलाई युज गरेर यो प्रुभ गऱ्यौँ, हामी चाहिँ अब यताबाट यतातिर जाने जस्तो हो क्या, यो चाहिँ माथि, यसमा चाहिँ माथिबाट तल आएर प्रुभ गर्ने, अबकोमा तलबाट माथि जाने जस्तो खालको कुरा हो। ल यो भयो। अब यसको लागि त हामीले एउटा के गर्न सक्छौँ भन्दाखेरि कन्स्ट्रक्सन गर्न सक्छौँ। यो सर्कलको सेन्टर यानि कि सेमी सर्कलको सेन्टर यो ओरिजिन, यसलाई अब यो पनि रेडियस हो इक्वल हुने भयो, यो पनि रेडियस हो इक्वल हुने भयो, यो पनि के हो त रेडियस हो इक्वल हुने भयो। भने पछाडि अब हामीलाई के गर्न मिल्छ भन्दाखेरि यहाँनिर लेखौँ त टु प्रुभ हामीलाई के प्रुभ गर्नु छ अरे भन्दा to prove AC vector dot CB vector is equals to के त 0 हैन। अब हामीलाई के थाहा छ भन्दाखेरि ल है त एसी भेक्टर मलाई पहिला सुरुमा के चाहियो त भन्दा एसी भेक्टरको भ्यालु यहाँनिर चाहियो। ल एसी भेक्टरको लागि म भ्यालु निकाल्छु। एसी भेक्टर भनेको मलाई एदेखि सीमा जानु पर्यो अरे, एदेखि सीमा मैले डाइरेक्सन दिन्छु यहाँनिर। एदेखि सीमा मलाई जानु पर्यो भने म पहिला एदेखि ओमा जान्छु अनि ओदेखि कहाँ जान्छु, सीमा जान्छु। भनेपछि एसीको ठाउँमा मैले के राख्न पाउँछु भन्दा AO vector plus OC vector राख्न पाएँ हो। एउटा यो वाला पार्ट भइहाल्यो। अब अर्को भनेको के हुन्छ भन्दाखेरि सिबी भेक्टर मलाई चाहियो। अब हेर्नु त सिबी भेक्टर यानि कि म सीदेखि बीमा जान खोज्दैछु। सिबी भेक्टरको लागि फेरि म कहाँदेखि कहाँ जानु पर्यो, सीदेखि ओमा जानु पर्यो, सीदेखि ओमा जानु पर्यो प्लस अनि ओदेखि कहाँ जानु पर्यो त भन्दाखेरि म बीमा जानु पर्यो, ओदेखि बीमा, ठिक छ। ओ सीदेखि ओ, ओदेखि बी भेक्टर जानु, यो यतातिर म जानु पर्यो। अब सीदेखि ओ, ओदेखि बी जानु। अब सिओको लागि हामीले अलरेडी डाइरेक्सन ओ नेगेटिभ लिएको छ भने यो के अरे ओदेखि सीको डाइरेक्सन लिइरहेको छ, हामी अपोजिटमा आइरहेको छ भने यसलाई माइनस ओसी लेखौँ प्लस ओबी लेखौँ यसलाई हो। अब यसलाई हामीले के लेख्न मिल्छ भन्दा OB vector minus OC vector, माइनसलाई पछाडि राखेको मात्रै हो यहाँनिर। अब हेर्नु त नाउ हामीलाई प्रुभ गर्नुपर्ने के त भन्दा AC vector dot CB vector जुन छ नि is equal to AC भेक्टरको भ्यालुहरूसँग कति आयो हेर्नु त भन्दा एओ भेक्टर हो, एओ भेक्टर अनि प्लस ओसी भेक्टर छ, ठिक छ। अनि फेरि सिबी भेक्टर भनेको हामीले कति निकाल्यौँ त भन्दा OB vector minus OC vector लेख्यौँ। अब हेर्नु त एओ यानि कि एदेखि ओतिर गइरहेको छ, यो डाइरेक्सन ठिक छ। अर्को भनेको ओदेखि बी, ओदेखि बी भनेको यही डाइरेक्सनमा गइरहेको छ। र हामीलाई के थाहा छ भन्दा AO is equals to OB पनि हो, किन भन्दा रेडियस अफ अ सर्कल हो नि त, रेडियस हो, त्यही भएर इक्वल छ। यदि एओ र ओबी तिनीहरूको म्याग्निट्युड पनि सेम छ, ओबीको लेन्थ भनेको त म्याग्निट्युड हो नि त, यदि म्याग्निट्युड इक्वल छ भने म्याग्निट्युड इक्वल छ र त्यसको डाइरेक्सन भएन भने डाइरेक्सन पनि इक्वल छ भनेपछि तिनीहरू भेक्टर इक्वल भेक्टर भयो कि भएन नि त भन्दा हो, तिन दुईवटा इक्वल भेक्टर भए। सो एओलाई हामीले अहिलेको केसमा ओबी लेख्न पाइन्छ, ठिक, ओबी भेक्टर लेख्न पाइयो। OB vector plus OC vector लेखियो यहाँनिर, ओबी भेक्टर माइनस यहाँनिर के लेख्न पाइयो त ओसी भेक्टर लेख्न पाइयो। अब हेर्ने यहाँ फेरि के छ, ओबी र ओसी हेर्नु है, यहाँ ओसी पनि त रेडियस हो नि त, ओसी पनि रेडियस हो, ओबी पनि रेडियस हो, तिनीहरू दुइटाको म्याग्निट्युड त इक्वल छ, यानि कि न्युमेरिकल भ्याल्यु एउटा भनौँ न रेडियस एउटा 2 सेन्टिमिटर हो भने 2 युनिट्स हो भने यो पनि 2 युनिट्स होला, लेन्थ इक्वल छ तर डाइरेक्सन फरक छ, यो यतातिर गइरहेको छ, यो यतातिर डाइरेक्सन गयो, त्यही भएर यो केसमा चाहिँ OC vector equals to OB vector लेख्न चाहिँ पाइँदैन है, त्यो कुरा चाहिँ बुझ्नुपर्छ। यसमा चाहिँ एओ इक्वल्स टु ओबी भएर AO vector equals to OB vector भयो, तर यहाँ ओसी इक्वल्स टु ओबी हुँदा हुँदै पनि OC vector equals to OB vector हुन सक्दैन, किनकि म्याग्निट्युड त सेम छ, डाइरेक्सन सेम छैन, त्यही भएर। सो अब हामीले के गर्ने त भन्दाखेरि OB plus OC, OB minus OC भनेपछि यसलाई OB square minus OC square. अब हामी अब चाहिँ फेरि म्याग्निट्युडमा आयौँ, अब यसले यो म्याग्निट्युडमा कन्भर्ट भइसक्यो। अब म्याग्निट्युडमा कन्भर्ट भयो भने पछाडि ओबी र ओसीको भ्यालु चाहिँ फेरि सेम हो, किनकि यहाँ ओबी र ओसी त दिएको छ नि त, अब भेक्टर हट्यो नि त, भेक्टरमा यो डाइरेक्सनले इस्यु देखाइरहेको थियो, त्यही भएर इक्वल लेख्न पाइएको थिएन। अब त ओबी स्क्वायर भनेको त म्याग्निट्युडमा आयो नि त, म्याग्निट्युड त सेम हो नि दुइटैको, त्यही भएर अब चाहिँ के लेख्न पाइन्छ बल्ल OC square minus OC square चाहिँ अब चाहिँ लेख्न पाइन्छ। अब चाहिँ के गर्न पाइयो, 0 लेख्न पाइयो। Now we prove that AC dot CB equals to 0, that is के भन्दा AC is perpendicular to CB भन्ने कुरा हाम्रो प्रुभ भयो, ठिक। ल क्वेसन नम्बर 4 मा हेरौँ त हाम्रो के छ। क्वेसन नम्बर 4 मा के भनेको छ भन्दा prove by vector method that the diagonals of a rectangle are equal to each other गरेर डायगोनल्स अफ अ रेक्टेङ्गल को कुरा गरेको छ यहाँनिर। ल यो रेक्टेङ्गल भयो, यसलाई ए भनौँ, यसलाई बी भनौँ, यसलाई सी र यसलाई के गरौँ त D. Let ABCD be a rectangle भन्न पाइन्छ हैन। Let BD be the diagonal भन्न पनि पाइयो, let AC be also be a diagonal पनि भन्न पाइयो, ठिक। अब हामीलाई प्रुभ गर्नु के छ त, यो 90 डिग्री हुन्छ भन्ने थाहा छ, यो 90 डिग्री हुन्छ, सबै एङ्गल के हुन्छन् अरे 90 डिग्री हुन्छन् भन्ने हामीलाई थाहा छ। स्क्वेयर के अरे रेक्टेङ्गलको अल एङ्गल्स are 90 degree, यानि कि all sides are perpendicular to each other भन्ने थाहा छ। अब हामीलाई प्रुभ गर्नुपर्ने के त भन्दाखेरि टु प्रुभ, अब लेख्नु होला है, ABCD be a rectangle, let BD be the diagonal, AC be the diagonal भन्ने काम चाहिँ लेख्नु होला। सो टु प्रुभ हामीलाई के छ भन्दा diagonal AC is equals to के छ प्रुभ गर्नुपर्ने छ बिडी है। एसी इक्वल्स टु हामीलाई AC vector equal to BD vector prove गर्न छैन नि, फेरि AC equals to BD prove गर्न ख्याल गर्नु पर्यो। सो डायगोनल्स चाहिँ इक्वल छ भनेर प्रुभ गर्नुपर्ने छ। सो फर्स्टमा एसी भेक्टर भने के हो त अब हेरौँ है। अब हामीलाई थाहा भएको कुराहरू के के कन्सेप्टहरू के के छन् त्यो कुरालाई बुझौँ। एबी जुन छ नि, एबी is equals to के छ, AB equals to length wise हेर्ने हो भने एबीको भ्यालु र डिसीको भ्यालु एउटै छ। एबीको भ्यालु र के छ डिसीको भ्यालु एउटै छ, ठिक। Length wise numeric opposite sides of rectangle are equal. तर एबी र डिसीको डाइरेक्सन पनि सेम भइदिएको भए, एबी पनि तल आइदिएको भए, डिसी पनि तल आइदिएको भए, डाइरेक्सन पनि सेम भयो, दुइटैको के छ ठ्याक्कै तल आइरहेका छन् भने यस्तो केसमा हामीले के पनि लेख्न पाइन्थ्यो, एबी भेक्टर इक्वल्स टु के पनि लेख्न पाइन्थ्यो, डिसी भेक्टर पनि लेख्न पाइन्थ्यो, ठिक छ। सेम लाइक वाइज एडी भेक्टरको एडीको लेन्थ पनि बराबर छ, एडीको लेन्थ कोसँग बराबर हुन्छ बिसीसँग, र यिनीहरूको डाइरेक्सन पनि दुइटै यही साइडमा राइट साइडमै डाइरेक्सन भइदिएको भए यतिखेर हामीले के लेख्न पाइन्थ्यो, AD vector equals to BC vector लेख्न पाइन्थ्यो है। त्यो कुरालाई ख्याल गर्नुपर्ने। तर यदि बिसी भेक्टर यतापट्टि आइरहेको छ, यदि बिसी भेक्टर यतातिरपट्टि थियो भने चाहिँ माइनस बिसी डाइरेक्सन चेन्ज, हामीले डाइरेक्सन हामीले आफैले चेन्ज गरेर इक्वल पनि लेख्न पाइन्छ, त्यो त के प्रब्लम भएन। यदि ठ्याक्कै 180 डिग्री राइट या लेफ्ट छ भने मात्रै। अब यस्तो खालकोलाई फर इक्जाम्पल मानिलिनु यो एडीको यो एडी छ अनि यो एडी भयो अनि यतातिरबाट यो बिसी भयो, यो एडी भयो, यो बिसी भयो। अब एडीको लेन्थ पनि यहाँ सेम छ 4 युनिट, यो पनि 4 युनिट, यो डाइरेक्सन यता यो डाइरेक्सन यता। यस्तो बेलामा फेरि अनि AD vector equals to minus BC vector लेख्न चाहिँ पाइँदैन नि। फेरि ठ्याक्कै 180 डिग्रीमा कि त यतातिर गएको हुनु पर्यो कि त ठ्याक्कै त्यसको अपोजिट गएको हुनु पर्यो। इन्क्लाइन्ड गरेर गएको छ भने त्यस्तोमा चाहिँ फेरि लेख्न पाइँदैन नि। सो बुझ्न धेरै छ, कति बुझिएको छ भन्ने कुरा मात्रै हो। ल पहिला सुरुमा हामी एसीको लागि कुरा गरौँ त। अब हेरौँ त एसी जुन छ एदेखि सीको लागि, ल मैले एसी भेक्टर नै लेखेँ यहाँनिर। अब एसी भेक्टर मलाई चाहियो अरे हो। अब एसी भेक्टर इक्वल्स टु चाहियो भने मलाई के थाहा छ त भन्दाखेरि एकछिन है त, एउटा यहाँनिर एउटा सानो कुरा के लेखेँ भन्दा ल एकछिन ठिकै छ। एसी भेक्टर भनेको के छ मलाई हेर्नुहोस् दिनुहोस् त। एसी भनेको के हो त भन्दाखेरि हाम्रो एदेखि बी, बीदेखि सीको हो। एदेखि बीमा गएँ म अनि कहाँ गएँ भन्दाखेरि बीदेखि सीमा गएको हो। यही हो। कहाँबाट लिएर आएको यो भन्दा triangle law of vector addition, यही हो। ल अब मैले अर्को भनेको के हो त भन्दाखेरि मलाई चाहिएको के हो त बिडी हो। सो बिडीको भ्यालु म निकाल्न खोज्छु। बिडी भेक्टर इक्वल्स टु, अब यहाँनिर हेर्ने है एसी भेक्टर यो बिडी भेक्टर, बिडी भेक्टर भनेको म बीदेखि सी जान्छु, सीदेखि डी जान्छु। अब हेर्नु बीदेखि म कहाँ गएँ, डी भेक्टरमा गएँ र कहाँ जाँदैछु म बीदेखि डीमा गएँ, सरी बीदेखि सीमा जान्छु म पहिला हो। बीदेखि डी पुग्नको लागि म बीदेखि सीमा जान्छु, जुन कि डाइरेक्सन यतापट्टि दिएको थियो है। यसलाई चाहिँ म अब यो डाइरेक्सन अझ हामीलाई यहाँनिर के पनि दिएको छैन, यो डाइरेक्सन अझ यहाँ डिसाइड हुन्न, तर यो डाइरेक्सन यता छ भने अब हामीले के गर्छौँ बिसी प्लस कहाँ जानु पर्यो त भन्दाखेरि सिडी। अब हामीले चाहिँ के गर्छौँ भन्दाखेरि जुन रेक्टेङ्गलको अपोजिट साइड्सहरू छ सपोजिसन त्यसलाई हामीले के यस्तो तरिकाले गर्छौँ कि त्यसको एउटै साइडमा डाइरेक्सन होस् भन्ने चाहिँ हामी चाहन्छौँ कि, किनकि लाइन सेगमेन्ट यदि सेम छ भने त्यसलाई हामीले भेक्टरको फर्ममा लेख्न पाइयो नि त, with equal magnitude and same direction भयो भने होइन। हो त्यो लेख्नको लागि हामीले सकेसम्म एउटै डाइरेक्सन युज गर्छौँ। अब म्याग्निट्युड त सेम छ नै, अपोजिट साइड हो भने इक्वल त छ नै, तर डाइरेक्सन पनि एउटै युज गरिदियो भने हामीले त्यसलाई भेक्टरले रिप्लेस गर्न पाइयो नि त होइन। सो त्यही कन्सेप्टको लागि हामीले यहाँनिर डीदेखि सी लिएको हो। सो अब यसलाई हामीले के लेख्न पाइयो त भन्दा बिसी भेक्टर त छ, सिडीलाई हामीले नेगेटिभ अफ के लेख्न पाइयो त भन्दा डिसी भेक्टर त लेख्न पाइयो नै हो। ल अब यहाँ हेर्नु त यसलाई बिसी भेक्टर, यसलाई एबी प्लस बिसीलाई बिसी प्लस एबी लेख्न हामीलाई केही ठुलो कुरा भएन, ठिक छ। ए प्लस बीलाई बी प्लस ए लेखेको जस्तै नै हो। तर हामीलाई त प्रुभ गर्नुपर्ने vector equals to vector prove गर्नुपर्ने होइन नि त। हामीलाई त के प्रुभ गर्नुपर्ने हो त भन्दाखेरि हामीलाई एसीको म्याग्निट्युड इक्वल्स टु बिडीको म्याग्निट्युड हो नि त। अथवा एसी भनेको के हो, length in between point A and C हो, बिडी भनेको length in between point B and D। अब भेक्टरलाई म्याग्निट्युडमा कन्भर्ट कसरी गर्ने त, दिएको भेक्टर छ यसलाई म्याग्निट्युडमा कसरी कन्भर्ट गरिदिउँ त भन्दाखेरि अब यसलाई चाहिँ हेरौँ है। अब एसी इक्वल्स टु अघि मैले के भने भन्दा एसी भेक्टर जुन छ नि, एसी भेक्टरको म्याग्निट्युडको स्क्वायर भनेको के हो त भन्दा एसी स्क्वायर हो। सो अब हामी यतातिरबाट जान्छौँ। अब हेर्नु है, अब दुईटैतिर मैले स्क्वायरिङ गरिदिएँ भने के हुन्छ भन्दाखेरि एसीको जुन छ नि, अब यहाँनिर के हुन्छ त भन्दाखेरि एसीको यो के हुन्छ, स्क्वायर हुन्छ, ठिक। स्क्वायरिङ गर्दा एसीको स्क्वायर, अब यसलाई यसरी लेख्दा पनि हुन्छ, और यसलाई म यत्तिकै लिएर गएर यहाँ माथि लगेर राख्छु है त, यहाँनिर लगेर राख्छु। ल भयो। नाउ अब हेर्ने है त, प्रुभ हुन्छ कि नै। नाउ हामीलाई प्रुभ गर्नुपर्ने के छ अरे, AC equals to BD prove गर्नुपर्ने छ, ठिक। और एसीलाई हामीले के लेख्न पाइन्छ अरे भन्दा AC square equals to BD square लेख्न पाइन्छ, किनकि म्याग्निट्युडको लेन्थको स्क्वायरमा के प्रब्लम हुँदैन। अब मैले स्क्वायर किन ल्याउन खोजेको भन्दा म्याग्निट्युडको कुरा गर्न खोज्दैछु यहाँनिर मैले। सो एसी स्क्वायरलाई मैले यसरी पनि लेख्न पाइन्छ, magnitude of AC square equals to, किनकि यो दुईटा भन्नु कुरा सेम नै हो, मैले अघिबाट त्यही कुराहरूलाई एक्सप्लेन गरिरहेकै नै छु होइन। अब यहाँनिर हेरौँ, अब यो म्याग्निट्युडभित्र हेर्नु त एसी भेक्टर और यहाँनिर के छ भन्दा एसी भेक्टरको भ्यालु हामीले कति निकालेको छ त भन्दाखेरि यहाँनिर बिसी भेक्टर प्लस के छ त भन्दाखेरि हाम्रो यहाँ एबी भेक्टरको स्क्वायर भयो, इक्वल्स टु यहाँनिर के हुने भयो त भन्दा बिडी भेक्टर हामीले यहाँबाट यसलाई इक्वेसन 1, यसलाई इक्वेसन 2 माने पनि भयो। बिडीको भेक्टर इक्वेसन 2बाट हेर्नुभयो भने कति छ त भन्दाखेरि बिसी भेक्टर माइनस कति छ त भन्दा डिसी भेक्टर आयो हो, माइनस कति आयो, डिसी भेक्टर आयो। ल यो ठिक छ। अब यसको के हुने भयो, स्क्वायर हुने भयो। अब यहाँनिर हेरौँ त, अब ए प्लस बी, यो बिसीलाई एउटा भेक्टर ए र एबीलाई भेक्टर बी मान्यो भने ए प्लस बीको होल स्क्वायर आएको छ। यो भनेको कति हुन्छ त भन्दाखेरि ए स्क्वायर प्लस यहाँनिर कति हुने भयो भन्दा 2 BC vector dot AB vector हुने भयो हो। टु दुईवटा भेक्टरको बिचको डट प्रोडक्ट आयो यहाँनिर बिसी भेक्टर डट। अब यहाँनिर के छ त भन्दा 2 एबी प्लस यहाँनिर के आउने भयो त बी स्क्वायर आउने भयो। भनेपछि त्यसको म्याग्निट्युडको स्क्वायर यतातिर पनि सेम त्यही अनुसारले बिसी भेक्टरको square minus 2 BC vector dot के त भन्दा डिसी भेक्टर हो। अनि यतातिर के आउने भयो भन्दाखेरि डिसी भेक्टरको होल स्क्वायर आउने भयो। अब यहाँनिर हेर्नु त, यहाँनिर रिलेसन हामीलाई के दिएको छ भन्दाखेरि एबी भेक्टर जुन छ त्यो त पर्पेन्डिकुलर छ कोसँग भन्दा बिसीसँग, किनकि यहाँ हेर्नु त एङ्गल त 90 डिग्री छ नि त। सो एबी र बिसी यदि पर्पेन्डिकुलर हो भने AB vector dot BC vector भनेको भ्यालु कति हुनु पर्यो भन्दा 0 हुनु पर्यो हो। त्यही भएर यो भ्यालु के हुन्छ, 0 हुन्छ। त्यसरी नै यतापट्टिको पनि हेर्नु त, यो वाला पार्ट पनि त बिसी र डिसी पनि त एकअर्कासँग पर्पेन्डिकुलर छन्, यानि कि BC vector is perpendicular to DC vector. So this implies that BC vector र डिसी भेक्टरको डट प्रोडक्ट पनि 0 हुनु पर्यो। भन्नको अर्थ के त भन्दा यो पनि 0 हुनु पर्यो। त हामीसँग के छ त भन्दाखेरि यहाँ हेरौँ त, बिसी को म्याग्निट्युडको स्क्वायर प्लस एबी म्याग्निट्युडको स्क्वायर इक्वल्स टु के छ भन्दा बिसी म्याग्निट्युडको स्क्वायर प्लस अब यहाँनिर डिसी छ। अब हेर्नु है त, डिसी यो त हाम्रो जुन छ यसले त के जनाउँछ अरे डिसी म्याग्निट्युड। म्याग्निट्युड भनेको के हो, लेन्थ। लेन्थ अब डी र सी को लेन्थ र ए र बी को लेन्थ त इक्वल हो, भनेपछि डिसी को लेन्थ लेख्नु र एबी को लेन्थ लेख्नु कुरा त एउटै हो नि। भेक्टरलाई एकछिन छोडिदिनु, लेन्थको मात्र कुरा गरौँ। डिसी र एबी को लेन्थ एउटै हो कि होइन? हो। भनेपछि तिनीहरूको स्क्वायर पनि त इक्वल हुनु पर्यो नि त। यो पनि 2, यो पनि 2 छ भनेपछि त 2 को स्क्वायर इक्वल्स टु 2 को स्क्वायर हुँदैन त? हो, त्यही कन्सेप्ट हो यहाँनिर। भनेपछि अब डिसीको स्क्वायरको ठाउँमा मैले के राख्न पाएँ त भन्दाखेरि एबीको स्क्वायर राखिदिन पाएँ। LHS equals to RHS prove भयो। LHS equals to RHS prove भयो। Hence it is what we needed. अब क्वेसन नम्बर 5 मा हेर्नु त, हामीलाई के दिएको छ, by using vector method prove that the quadrilateral formed by joining the mid points of adjacent sides of a quadrilateral is a parallelogram अरे हो। भनेको चाहिँ एउटा क्वाड्रिलेटरल छ अरे। अब एउटा ऱ्यान्डम क्वाड्रिलेटरल बनाए पनि भयो। अब स्क्वायर खालके अब राम्रो चिटिक्क देखाउनको लागि चिटिक्कै परेको देखाउँदा युज गर्दा पनि केही प्रब्लम हुँदैन है। एउटा क्वाड्रिलेटरल युज गर्ने, यसरी खालको एउटा क्वाड्रिलेटरल यसलाई युज गर्न पाइयो। क्वाड्रिलेटरल भनेको चारवटा साइड हुनु पर्यो, जस्तै भए पनि केही प्रब्लम हुँदैन हामीलाई। अब हामीलाई के छ भन्दा मिड पोइन्टहरू कनेक्ट गरौँ। क्वाड्रिलेटरलको लागि हामीले राखिदिउँ न त नाम एबिसिडी दिउँ न त यसलाई, ए बी सी र डी हाम्रो यो दिएको छ है। अब हामीलाई यहाँनिर के प्रुभ गर्नुपर्ने छ, एकछिन यसलाई यस्तो गरेर यसलाई म डिलिट गरेर यसलाई अलिकति तल लेख्छु, यहाँनिर बनाउँछु फिगरलाई है।
सो यो भयो। यसरी गरौँ न, एउटा फिगर यस्तै खालको बनाइदिउँ न, के छ र प्यारेलोग्राम हुन्छ भन्ने हामीलाई देखाउनु छ होइन त। ल प्यारेलोग्राम हो भनेर देखाउनका लागि हामीलाई के प्रुभ गर्नुपर्छ अरे भन्नुहोस् त। मिड पोइन्ट यो भयो, योदेखि मिड पोइन्ट भनेको एउटा यो पोइन्टको मिड पोइन्ट यो होला, यसको मिड पोइन्टदेखि यसको मिड पोइन्ट भनेको समवेयर एराउन्ड यहाँ होला। अब यो सबैलाई जोड दिन पर्यो यसरी र यो भन्दाखेरि जोड दिनु पर्यो यसरी। अब हामीलाई प्रुभ गर्नुपर्ने के छ त भन्दा यो बाहिरको एबिसी र डी भयो होइन, यसलाई चाहिँ हामीले पिक्युआरएस लेखौँ है। अब हामीलाई के प्रुभ गर्नुपर्ने छ त भन्दा PQRS is a parallelogram गर्नुपर्ने छ। टु प्रुभ, अब लेख्दाखेरि ल्याङ्ग्वेजमा लय मिलाएर लेख्नु पर्यो। Let ABCD be a quadrilateral, P Q R and S be the respective mid points of side AB BC CD, के के छ सबैको लेख्नु पर्यो। अब now what we want to prove is PQRS is a parallelogram. PQRS is a, मलाई के प्रुभ गर्नु छ, यो टु प्रुभ वाला पार्ट चाहिँ लेखौँ न होइन। सो टु प्रुभ भनेको चाहिँ के त भन्दा PQRS is a parallelogram. ल प्यारालेलोग्रामलाई प्रुभ गर्न हामीलाई के चाहिन्छ त भन्दा प्यारालेलोग्रामको प्रपर्टी के हो भन्दा त्यसको अपोजिट साइडहरू इक्वल हुनु पर्यो होइन, अपोजिट साइड इक्वल हुनु पर्यो र प्यारेलल हुनु पर्यो, ठिक। अपोजिट साइड के हुनु पर्यो, एउटा इक्वल हुनु पर्यो फर्स्ट। सेकेन्ड भनेको अपोजिट साइड्सहरू के हुनु पर्यो भन्दा प्यारेलल हुनु पर्यो भन्ने कुरा हामीलाई थाहा हुनु पर्यो। अब हामीले यहाँनिर के देखाउन ट्राई गर्छौँ त भन्दा अपोजिट साइड, यानि कि यो केसमा हेर्नु त, यो केसमा पिक्यूको अपोजिट साइड के हो त भन्दा एसआर हो। भनेपछि हामीले के देखाउन खोज्छौँ भन्दा PQ is equals to SR हो भनेर देखाउन खोज्छौँ एउटा होइन, PQ equal to SR हो। र अर्को के देखाउँछौँ भन्दा PQ is parallel to SR पनि देखाउँछौँ। पिक्यू बराबर मात्र होइन कि प्यारल पनि छ। सेकेन्डमा हामीले के देखाउँछौँ भन्दा PS equals to S QR पनि देखाउँछौँ। पिएस इक्वल्स टु के देखाउँछौँ, क्युआर पनि देखाउँछौँ। त्यो मात्र होइन कि पिएस चाहिँ फेरि प्यारलल छ केसँग अरे क्युआरसँग। यदि यो दुईटा कन्डिसन हामीले देखाउन सक्यौँ भने हामीले मजाले के भन्न सक्छौँ, PQRS is a parallelogram हो भनेर हामीले देखाउन सक्छौँ। अब यहाँ प्यारललवाला कन्डिसन छ भने हामीले यो थ्योरम जुन छ नि, एउटा थ्योरम के त भन्दा ट्रायङ्गलको दुईटा ट्रायङ्गलको मिड पोइन्टहरू, यो जुन यो ट्रायङ्गल छ मानिलिउँ, यो ट्रायङ्गलको मिड पोइन्ट, यो एबी को मिड पोइन्ट एबिसी, यो ट्रायङ्गलको मिड पोइन्ट जुन छ नि, दुईटा साइडहरूको मिड पोइन्टलाई जोइन गर्ने लाइन जुन हुन्छ त्यो जहिले पनि थर्ड साइडसँग प्यारलल हुन्छ र हाफ हुन्छ इन लेन्थ भन्ने हामीलाई थाहा छ। भन्न खोजेको के त भन्दाखेरि DE is equals to 1/2 of के त भन्दा बिसी भनेर हामीलाई यो थाहा छ है। DE equals to 1/2 of BC हुन्छ भन्ने पनि थाहा छ। र अर्को के पनि थाहा छ भन्दाखेरि डिई भेक्टर जुन छ डिई is parallel to हामीलाई के पनि थाहा छ भन्दा बिसी हो भन्ने पनि हामीलाई थाहा छ। सो त्यो देखाउन सक्यौँ भने यहाँ भेक्टर दिएको रहेछु मैले, sorry my bad, DE equals to 1/2 BC मात्र है। यहाँनिर DE is equals to length चाहिँ यति हुन्छ 1/2 अफ बिसी, डाइरेक्सनको कुरा पछि गरौँला यहाँनिर है। सो ल हामीले यो प्रुभ गर्नुपर्ने छ। अब हामीले त्यसको लागि के गर्छौँ त भन्दा एउटा कन्स्ट्रक्सन के गर्छौँ भन्दाखेरि डटेड लाइन यसरी यहाँनिर ड्र गर्छौँ यसरी, ठिक छ। अब यो दुईटा फिगरलाई हजुरले बाँडेर हेर्नुहोस् के, पालै पालो बाँडेर कसरी हेर्नुहोस् भन्दाखेरि पहिला सुरुमा माथिको एबिडी ट्रायङ्गललाई ख्याल गर्नुहोस् त। एबिडी ट्रायङ्गललाई हजुरले ख्याल गर्नुभयो भने ल यसरी म फिगरलाई यहाँनिर रोटेट गरिदिन ट्राई गर्छु। ल एबिडीलाई रोटेट गर्नुभयो भने यसरी रोटेट गर्नुभयो भने हजुरको फिगर यस्तै यस्तै जस्तो बन्यो कि बनेन हेर्नु त, यो वाला पार्ट जस्तो बन्यो कि बनेन। यो नेमिङहरूलाई मैले यसरी लेखिदिएँ भने मिलाएर एबिडीलाई मैले अब यसरी लेखिदिन्छु। अब हेर्नु यो ए भयो यहाँनिर, यो बी भयो, यो के भयो त डी, अनि यो पी र क्यू। अब भनेपछि पिक्यू भनेको मिड पोइन्ट हो, हामीलाई क्वेसनले दिएकै छ भनेपछि डाइरेक्ट हामीले PQ is equal to 1/2 of BD लेख्न पाउने कि नपाउने त पाइयो नि होइन। सो अब हामीले के लेख्न पाइन्छ त भन्दाखेरि इन ट्रायङ्गल, अब लेख्दाखेरि के लेख्न पाइन्छ भन्दाखेरि इन ट्रायङ्गल कुन भन्दा एबिडी ट्रायङ्गलमा है, यो ट्रायङ्गलमा। सो इन ट्रायङ्गल एबिडी हामीले के लेख्न पाइयो त भन्दाखेरि पिक्यू भेक्टर जुन छ, PQ vector is equals to, sorry PQ भेक्टरको कुरा यहाँनिर नगरौँ अहिलेलाई। हामीले यहाँ के लेख्न सक्छौँ भन्दा पिक्यू जुन छ is equals to 1/2 of BD भन्ने कुरा हामीलाई थाहा छ हो।
अब यदि मैले भेक्टर दुइटैको लागि भेक्टर, अब हामीलाई के थाहा छ भन्दाखेरि अर्को के पनि यहाँबाट के पनि थाहा हुन्छ भन्दा PQ is parallel to BD पनि थाहा हुन्छ हो। PQ is के प्यारलल टु BD। अब हामीले P देखि Q मा गइरहेको PQ को डाइरेक्सन यो लिने हो र BD को डाइरेक्सन पनि यही लिने हो भने अबको केसमा चाहिँ हामीले के लेख्न पाइन्छ भन्दा PQ जुन छ PQ vector equals to 1/2 of के लेख्न पाइयो, BD vector लेख्न पाइयो। एन्ड के अर्को के लेख्न पाइयो भन्दा PQ vector is parallel to BD vector पनि लेख्न पाइन्छ यहाँनिर है। यो कुरालाई ख्याल गर्नु पर्यो किन PQ vector is parallel to BD vector हुन्छ। यो त अब यहाँ लेन्थ वाइज त छँदैछ नै होइन, यहाँ त प्यारल हुन्छ अरे भनेको यो त लेन्थ वाइज भइहाल्यो, यो त हामीले प्रुभ गरेको पनि छ, अल्टरनेट एङ्गलहरू इक्वल हुन्छ, करस्पोन्डिङ एङ्गल्सहरू इक्वल हुन्छ र न्युमेरिकल भ्याल्यु कन्क्रिट निकाल्नको लागि सकिन्छ। तर भेक्टरको केसमा प्यारल कसरी भयो भनेर पुरा तरिका प्रुभ गर्ने हो भने चाहिँ यदि एउटा भेक्टर जुन छ अर्को भेक्टरको स्केलर टाइम्स अफ यसरी मल्टिप्लिकेसनमा आयो भने, एउटा भेक्टर अर्को भेक्टरको स्केलर मल्टिपलको फर्ममा आयो भने हामीले त्यसलाई के भन्न मिल्छ भन्दा A vector is parallel to B vector भनेर क्लास 9 मै पढायो हो नि त। अब यहाँनिर स्केलर भनेको एउटा न्युमेरिकल फिक्स भ्यालु, यहाँनिर 1/2 भनेको एउटा न्युमेरिकल भ्यालु आयो कि आएन। सो PQ vector जुन छ यदि 1/2 ले मैले केले रिप्लेस गरिदिने एउटा स्केलरले भने यो BD vector हुने भयो। Where k is equals to के हुन्छ, वेयर k equals to हामीले के लेख्न पाइन्छ 1/2 लेख्न पाइन्छ। देयरफर मैले के भन्न पाउँदो रहेछु भन्दा PQ vector is parallel to BD vector हो भनेर लेख्न पाउँदो रहेछु। सो त्यही कुरालाई मैले यहाँनिर डाइरेक्ट लेखिदिएको हो है त। अब यसको रिजन के लेख्न पाइन्छ त भन्दाखेरि अब line joining the mid points of a triangle, line joining the mid points, line joining the mid points, line joining the mid points of triangle के त भन्दा ABD mid points यानि कि के हो त भन्दा P र Q, mid points के के हो त P र Q of triangle के त भन्दा ABD is half of के त भन्दा BD भनेर थाहा पाउनु पर्यो, त्यही रिजन हो। सिमिलरली हामीलाई के थाहा पायो भन्दाखेरि चाहिँ सिमिलरली अब यदि तलको ट्रायङ्गललाई कन्सिडर तलकोलाई उल्टाइदियो भने मैले अब हेर्नु त यो तलको जुन फिगर छ नि यसलाई मैले अब यसरी उल्टाइदिएँ भने के गर्नुहुन्छ अब हेर्नु त, यसरी उल्टाइदिएँ भने अब यसरी उल्टाइदिएँ, यसरी उल्टाइदिएँ अनि यो नाम जुन छ यसलाई अब आर र एस हो, यसलाई मैले एबी अब यो सी थियो, यो के थियो त भन्दा डी थियो, यसलाई बीलाई मैले यसरी लेखिदिएँ PQ भनेपछि अब यसलाई आर लेखिदिउँ, यसलाई एस लेखिदिउँ, ल PQRS। अब फेरि RS भनेको फेरि के हुन्छ त यो वाला पार्टमा हेरौँ त, अब RS vector RS जुन छ RS भनेको फेरि कति हुन्छ त भन्दाखेरि 1/2 अफ RS भनेको कति हुन्छ 1/2 अफ DB हुन्छ कि हुँदैन, RS भनेको 1/2 अफ DB vector भयो, 1/2 अफ RS। अब हामीले त के निकाल्नु पर्ने थियो SR को देखाउनु छ दुइटैतिरको। अब हामीले के गर्छौँ त भन्दाखेरि डाइरेक्सन अपोजिट गरिदिन्छौँ, माइनस RS अब के लेख्छौँ SR अनि इक्वल्स टु यो DB पनि 1/2 अफ के लेखिदिन्छ माइनस 1/2 अफ BD vector लेखिदिन्छौँ हो। यो माइनस माइनस क्यान्सल आउट हुने भयो, SR vector equals to के आयो त भन्दा 1/2 अफ BD vector आयो कि आएन हो। SR को भ्यालु के आयो त भन्दा यसको पनि भ्यालु 1/2 नै आयो भनेपछि SR पनि केसँग प्यारलल हुने भयो BD सँगै प्यारलल हुने भयो। कसरी भन्दा जसरी मैले यो कन्डिसन एक्सप्लेन गरेँ सेम त्यही तरिकाले यो भयो। अब हेर्नु त 1/2 BD यो पनि 1/2 BD छ, यो पनि के छ 1/2 BD छ भने पछाडि यो PQ र SR त एकअर्कामा त इक्वल हुनु पर्दो रहेछ। Therefore PQ vector must be equal to के त भन्दा SR vector भन्ने थाहा पाइयो कि थाहा पाइएन। सो PQ vector र SR vector यानि कि अपोजिट साइड्सहरू हामीले के देखायौँ त यो र यो साइड जुन थियो भर्खरै अपोजिट साइड्स इक्वल देखायौँ। अब हेर PQ पनि BD सँग प्यारलल, SR पनि BD सँग प्यारलल भनेपछि अब हेर्नु है यस्तो यस्तो खालको भयो कि एउटा लाइन यहाँनिर यसरी हेरौँ न, यो माथिको लाइन छ PQ, यसरी बुझौँ PQ, यहाँ छ BD हो, यो लाइन छ BD, अनि अर्को छ यहाँनिर के छ SR, यहाँ छ यसरी SR यो छ। PQ चाहिँ BD सँग प्यारलल छ अरे, फेरि SR पनि BD सँग प्यारलल छ अरे भनेपछि यो P र PQ र SR एकअर्कामा प्यारलल हुनु पर्यो कि परेन हो भनेपछि PQ is equals to SR also के लेख्न पाइन्छ त भन्दा PQ is parallel to के लेख्न पाइयो SR लेख्न पाइयो। कसरी भन्दा फ्रम 1 and 2 हो, फ्रम 1 and 2 भन्ने कुरा थाहा पाइयो। Likewise in similar manner हामीले त्यही तरिकाले के गर्न सक्छौँ भन्दा अब यदि जसरी हामीले PS र QS लाई इक्वल र प्यारलल देखायौँ सेम त्यही त्यही तरिका अपनाएर हामीले यसलाई पनि इक्वल देखाउन सकिन्छ। कसरी भन्दा क्युआर र पिएसलाई त्यसको लागि कन्स्ट्रक्सन जसरी हामीले डीदेखि बीमा गऱ्यौँ, अब त्यसको लागि कन्स्ट्रक्सन यसरी गर्ने, एदेखि सी गर्ने अनि यतापट्टिको माथिल्लो पार्ट र यतापट्टिको तल्लो पार्ट जसरी मैले गरेँ त्यसरी। यो चाहिँ देखाउनु पर्दैन, इन सिमिलर म्यानर लेखेर पुग्छ पुग्नलाई, तर त्यसरी निकाल्न चाहिँ मिल्छ भन्न खोजेको। In similar manner we can show that अब मैले के लेख्न पाएँ त भन्दा PS is equals to QR and PS is parallel to के त भन्दा PS vector is parallel to QR vector, hence it is proof that PQRS is a parallelogram। किन? किनकि हामीले त्यसको अपोजिट साइड्सहरूलाई इक्वल देखायौँ र तिनीहरूलाई मैले के पनि देखाएँ भन्दा प्यारलल पनि देखाएँ, त्यही भएर त्यो प्यारललोग्राम हो भन्ने कुरा हाम्रो प्रुभ भयो। अब जाउँ हामी नेक्स्टमा, यानि कि यसमा के भनेको छ, prove by vector method that the diagonals of a parallelogram bisect to each other भनेर कुरा गरेको छ। बाइसेक्ट टु इच अदर भन्न खोजेको प्यारललोग्रामको कुरा होइन त। यहाँनिर प्यारललोग्राम, पहिला एउटा प्यारललोग्राम बनाऊँ यहाँनिर। अब यहाँनिर हेरौँ है त, एउटा प्यारललोग्राम बनाउँदाखेरि यो वाला जुन छ प्यारललोग्राम बनाउने ट्राई गर्दैछु म यहाँनिर। ल, अब डायगोनलको लागि मैले एउटा अर्को कलर युज गर्छु। डायगोनल भनेको यो भयो भने यसको लागि डायगोनल भनेको एउटा यो छ, ठिक छ, यो डायगोनल्सहरू भयो। अब मलाई के प्रुभ गर्नु छ भन्दाखेरि एबिसिडी छ, एबिसी र डी। बाइसेक्टको मिनिङ के हो? दुईटा लाइन सपोज मानिलिउँ, एउटा लाइन एदेखि बी यसरी बुझौँ न, एउटा लाइन यहाँदेखि यहाँसम्म छ, अर्को लाइन यहाँदेखि यहाँसम्म चाहिँ दुईटा लाइनले बाइसेक्ट गर्छ मतलब के हो त भन्दा यो लाइनले आफूलाई पनि जति कि टोटल जति छ यो 10 थियो भने अब यो 5 5 हुने भयो, यो 8 थियो भने यो के हुने भयो 4, भनेको दुईटाले एकअर्कालाई बराबर भागमा काट्छन् भन्न खोजेको के। भनेपछि बाइसेक्ट इच अदरको मिनिङ के भयो त त्यो लाइनको ठ्याक्कै इक्वल पार्ट। अब यो 10 थियो भने यतापट्टि 5 यतापट्टि 5 हुनको लागि यो पक्कै पनि यो लाइनको मिड पोइन्ट हुनु पर्यो। अनि यो टोटल यदि 8 थियो र यो पनि 4 यो पनि 4 भयो भने यो लाइनको लागि पनि यो मिड पोइन्ट हुनु पर्यो। भन्न खोजेको के त दुईटै लाइनको यदि मिड पोइन्ट कमन हो भने, दुईटै लाइनको मिड पोइन्ट एउटै हो भने, अथवा if the mid point of both line coincide then we can say that those two line will bisect each other भन्ने कन्सेप्ट हामी यहाँ युज गर्छौँ। अब हेर्नु त, मैले यहाँनिर के मान्छु भन्दाखेरि लेट त अब यहाँ भइहाल्यो, let ABCD be a parallelogram, let ABCD be a parallelogram, be a प्यारलेलोग्रामको short form palm with its diagonal के त भन्दा विथ इट्स डायगोनल के त भन्दाखेरि AC and BD respectively पनि AC and BD as shown in figure भनेर भने पनि भयो। अलिकति लय मिलाएर गफ हानिदिउँ त्यति मात्रै हो। एज सोन इन के त भन्दाखेरि फिगर हो, एज सोन इन फिगर। अब मलाई के प्रुभ गर्नु अब लेट, अब हेरौँ है त, लेट मैले के मान्छु भन्दाखेरि एउटा लाइनको मिड पोइन्ट अघि जुन मैले भनेको थिएँ नि, अघि के थियो एउटा 10 थियो अर्को 8 थियो, 10 सेन्टिमिटर भएको 10 युनिट्स भएको यदि मिड पोइन्ट मैले एम सपोज गरेँ मानिलिउँ यो मिड पोइन्ट चाहिँ यो लाइनको हो अरे, लाइन 1 को, र एल टूको पनि मैले मिड पोइन्ट त्यही एम हो भन्ने देखाइदिएँ भने त मेरो कुरा त पुरो प्रुभ भयो नि त होइन, दुइटैको मिड पोइन्ट एउटै रहेछ भन्ने कुरा प्रुभ हुन्छ। सो त्यही मैले के गर्छु भन्दाखेरि let M be the mid point of BD भनिदिन्छु मैले। अब let M be the mid point of BD guess suppose गरिदिन्छु पहिला एउटा मैले, let M be the mid point of BD भनेर मैले सपोज गरिदिन्छु। बी र डीको के चाहिँ यो जुन मिड पोइन्ट छ त्यो मिड पोइन्ट चाहिँ के छ अरे मैले एम सपोज गरिदिन्छु है त। अब मैले यहाँनिर के गर्छु भन्दाखेरि मलाई के देखाउनु छ अब टु प्रुभ के त भन्दा, अब हेरौँ है मलाई के देखाउनु छ भन्दा to prove M is the mid point of what? To prove M is the mid point of M is the mid point of AC को मैले अब मैले BD को देखाएँ, M BD को सपोज गरे हो। अब to prove M is the mid point of के त मलाई के देखाउनु छ त भन्दाखेरि मिड पोइन्ट अफ AC देखाउनु पर्ने छ हो। AC मलाई यो प्रुभ गर्नुपर्ने छ AC को के हो त मिड पोइन्ट यो। अब let M is the mid point of the BD vector छ र यसको भेक्टर के छ त भन्दाखेरि AC vector छ भने now what let to prove M is the mid point of the के AC vector. अब मलाई यहाँनिर के थाहा छ हेरौँ है त, लेट एम भेक्टर यो वाला पनि भइहाल्यो, M is the mid point of AC and M यो। अब प्रुभ गर्ने कसरी त म यहाँनिर हेर्नु त, म यहाँ दुईवटा तरिकाले प्रुभ गरौँ गरौँ भइरहेको छ, तर दुईवटा तरिकाले गर्दाखेरि अलिकति लेन्दी हुन्छ, सो एउटै तरिका मैले यहाँनिर युज गर्छु।
अब यो प्यारालेलोग्राम जुन छ नि, अब हेरौँ है, यहाँनिर प्यारालेलोग्रामको अपोजिट साइजलाई यदि मैले एउटै डाइरेक्सनमा लिन्छु भने अपोजिट साइज प्यारलको अपोजिट साइज प्यारल हुन्छन् भनेपछि मैले अब यसलाई के लिन पाएँ भन्दा AB is equals to DC त लेख्न पाएँ नै मैले। AB is equals to AB vector equals to DC vector, किनकि opposite sides of parallelogram are equal र तिनीहरूको डाइरेक्सन पनि यदि इक्वल छ भने त्यसलाई हामीले के लेख्न मिल्छ, तिनीहरूको vector equals to vector equal लेख्न मिल्छ होइन। ल यो भयो। अब AB vector equals to DC vector छ अरे, ठिक। अब एबी भेक्टर भनेको विथ रेस्पेक्ट टु सम अब पोजिसन भेक्टर, एबीको पोजिसन भेक्टरको फर्ममा लेख्ने हो भने यसलाई ओबी भेक्टर जस्तै कि एउटा मानिलिनु, यहाँनिर एउटा मैले पोजिसन भेक्टर बनाइदिएँ पनि अरे, केही फरक परेन। यहाँनिर म एउटा पोजिसन भेक्टर बनाइदिन्छु, एउटा अर्को कलर लिएर, सेतो कलर लिएँ मैले यहाँनिर है त। अब मैले यहाँनिर एबीको लागि मात्रै बनाउन खोज्दैछु है त। त्यसको लागि पहिला यसरी यहाँनिर बनाएँ, यसरी यो भयो। Let me draw a some. ल हेर्नु त, मलाई एदेखि यो ओ भयो है, मलाई एदेखि बी जान छ भनेपछि पहिला यो वाला फिगरलाई मात्रै यसलाई हेर्नु है। एदेखि मलाई कहाँ जानु छ, बीमा, पोजिसन भेक्टरलाई, अरू सबैलाई बिर्सिनु। अब यहाँ म एदेखि कहाँ जान्छु, पहिला ओ जान्छु, अनि ओदेखि कहाँ जान्छु म, बी जान्छु हो। सो एबी इक्वल्स टु कति हुन्छ, एदेखि ओ, यसलाई यसरी लेखौँ न, एदेखि के त भन्दा ओ प्लस कस्तो त भन्दा एदेखि ओ प्लस अनि म कतातिर जान्छु भन्दा एदेखि ओ अनि ओदेखि बी जान्छु म, एदेखि ओ र ओदेखि बी जान्छु। यसलाई इक्वल्स टु डिसी भनेको म डीदेखि सी जानको लागि पनि फेरि म डीदेखि ओ र ओदेखि सी जान्छु, डीदेखि कहाँ जान्छु ओ र ओदेखि सी जान्छु हो। अब भनेको यसको डाइरेक्सन यदि चेन्ज गर्ने हो भने एओको भेक्टरलाई मैले के लेख्न पाइन्छ, OA vector plus OB vector. यो triangle law of vector addition use गरेको है मैले यहाँ, triangle law of vector addition. यदि एओको डाइरेक्सन चेन्ज गर्ने हो भने ओए भयो, यो ओबी भयो, is equals to डिओको पनि डाइरेक्सन चेन्ज गर्ने भनेको ओडी प्लस यो के छ, ओजी छ। पोजिसन भेक्टर, कुनै पनि पोजिसन भेक्टर भनेको के हो भनेको त्यो भेक्टरको position with respect to origin, ओरिजिनबाट हेर्ने हो भने होइन त। त्यही भएर हामीले स्टार्टिङ कहाँबाट राख्न पोजिसन भेक्टरको कुरा गर्छौँ भने ओबाट राख्न खोज्छौँ। यदि एओ आएको छ भने त्यसको डाइरेक्सन चेन्ज गरेर भए पनि त्यसलाई ओ अगाडि राखेर पोजिसन भेक्टरको मिनिङ त्यो हो नि त। सो ओडी भयो। अब ओबीलाई मैले यदि ओबी भेक्टर माइनस यो के भयो त भन्दा OA vector equals to OC vector minus के भयो त भन्दा ओडी भेक्टर भयो नि यहाँनिर होइन, ओडी भेक्टर भयो। अब मैले ओबी भेक्टरलाई मैले के लेख्न मिल्छ त भन्दाखेरि हाम्रो ओबी भेक्टर यदि बी भेक्टर हो भने यसलाई ओबीलाई मैले बी भेक्टर मान्छु भने यस ओडीलाई यतातिर लिएर जाने हो भने के हुन्छ, प्लस डी भेक्टर हुन्छ, त्यसलाई मैले यतातिर लिएर आएको। त्यसै गरेर ओसी भेक्टर भनेको सी भेक्टर लेख्छु र एलाई मैले यतातिर लिएर आउँछु भने सी प्लस के हुन्छ, ए भेक्टर हुन्छ। अब हेरौँ त, सी प्लस ए भेक्टर हुन्छ भनेपछि अब दुइटैतिर मैले टूले डिभाइड गरिदिएँ भने, अब हेरौँ है त, दुइटैतिर मैले डिभाइड बाई टू गरिदिएँ भने B plus D by two C plus A by two आयो कि आएन। यो भनेको के हो त भन्दा एबी भेक्टरको के आयो त भन्दा mid point is equals to prove M is the mid point. अब यहाँनिर मैले के देखाएँ त भन्दाखेरि एकछिन है त, यो त मैले युज गरेको, लेख्दाखेरि कसरी लेख्नु पर्यो, since ABCD is a parallelogram भनेर लेख्नु, since ABCD is a parallelogram भनेर देखाउनु पर्यो, प्यारालेलोग्राम। अब हेर्नु त, B plus D by two आइरहेको छ, B plus D by two र अर्को C plus A by two भनेको यो के आयो त भन्दा सी प्लस ए भनेको के हो त, मिड पोइन्ट अफ एसी हो, जुन कि हामीलाई के प्रुभ गर्नुपर्ने त मिड पोइन्ट अफ एसी, यो बिडी को मिड पोइन्ट चाहिँ के हो, यो हो, B plus D by two र C plus A by two भनेपछि दुइटै मैले के देखाइदिएँ, इक्वल देखाइदिएँ। Hence we have seen that, hence अथवा यसरी यसलाई अझै यसरी लेख्दा पनि हुन्छ, बी प्लस डी बाई टूलाई मिड पोइन्ट अफ के त भन्दा BD vector equals to mid point of के त भन्दा एसी भेक्टर। कसरी भयो त्यो भन्ने आइरहेको छ भने यहाँनिर हेर्नु त, कुनलाई हेर्नु, पहिला एसीलाई हेर्नु। यो एसीलाई हेर्दाखेरि हजुरको कस्तो छ भन्दा यस्तो खालको छ, हेर्नु है। यो एसीको म यहाँ बनाउँछु, एसी भेक्टर यहाँ छ, यसको एम भेक्टर यहाँ छ हो, एम यहाँनिर छ। अब हामीलाई के छ भन्दाखेरि यसको पोजिसन भेक्टर जुन छ यो यस्तो खालको छ कि छैन, यो वाला भयो अनि यो वाला भयो हो। अब यो ओ छ, ओएम भनेको हामीले यदि एम मिड पोइन्ट हुन्थ्यो भने, एम मिड पोइन्ट हुन्थ्यो भने के हुन्थ्यो त भन्दा ओए प्लस ओसी, यो भनेको ए भेक्टर थियो, यो भनेको सी भेक्टर थियो। सो OA vector OA vector plus के त भन्दा OC vector by 2। Mid पोइन्टको formula यही हो नि त। यो भनेको के हो त भन्दा A vector plus C vector by 2 भने पछाडि हामीले के देखायौँ त A plus C by 2 भनेको वास्तवमा के रहेछ त भन्दाखेरि एसीको मिड पोइन्ट रहेछ भन्ने कुरा देखायौँ नि त। त्यसै गरेर डिबीको मात्र हजुरले हेर्नुभयो भने पनि, डिबीको र पोजिसन भेक्टरलाई मात्र हेर्नुभयो भने पनि, यसरी यहाँनिर यसरी हेर्नुभयो भने पनि, अब यहाँनिर यो भयो, यो ओ भयो, यो एम भयो, यो डी र यो बी। अब यो भनेको ओडी भेक्टर भनेको डी भेक्टर र ओबी भेक्टर भनेको बी भेक्टर। हामीले यिन दुइटाको मिड पोइन्टको फर्मुला लगाउने हो भने B plus D vector by के लेख्न पाइन्छ 2। सो हामीले के देखायौँ यहाँनिर भन्दा mid point of BD equals to mid point of AC देखाइसके पछाडि हेन्स हामीले के भन्न मिल्छ भन्दा दुईटा डायगनलले एकअर्कालाई के गर्छन् अरे बाइसेक्ट गर्छन् अरे भन्ने कुरा भयो। Hence the diagonal AC and BD bisect each other भन्न मिल्यो। BD bisect each other भन्ने कुरा हाम्रो हेन्स यो प्रुभ हुन्छ, बाइसेक्ट इच अदर है। ल हाम्रो आजको नेक्स्ट लास्ट क्वेसनतर्फ जाउँ। लास्ट क्वेसनमा के दिएको छ भन्दा prove by vector method that the diagonals of a rhombus bisect each other perpendicularly अरे। अब यो बाइसेक्ट जुन हामीले युज गर्दैछौँ नि, यो अगाडिको यहीँसम्म सेम हो, डिट्टो यही हो, यहाँसम्म दुईटा पार्ट छ यहाँनिर, एउटा छ बाइसेक्ट अर्को छ पर्पेन्डिकुलर। अब मैले यहाँ रोम्बसको कुरा गर्दैछु भने रोम्बस भने के हो भन्दा त्यसको सबै साइड इक्वल हुनेलाई रोम्बस भनिन्छ हो। अल साइड के त इक्वल, म्याग्निट्युड त्यसको के हुन्छ सेम हुन्छ सबै। यहाँ हेर्दाखेरि अलिकति तलमाथि देखिए तापनि सबै साइड के हुन्छ इक्वल, भनेको यो र यो, यो र यो सबै के हुन्छ इक्वल हुन्छ। हामीलाई प्रुभ गर्नुपर्ने के त भन्दा यसको जुन डायगनल्सहरू छ, यो डायगनल्सहरू इक्वल त हुन्छ नै हैन। एबिसिडी यसलाई मान्ने हो भने एबिसिडी, अब हामीलाई के थाहा छ अरे भन्दा एसी इक्वल्स टु बिडी त हुन्छ नै है। हामीले यो प्रुफ भर्खरै पनि गऱ्यौँ। यो एबिसिडी पनि त एउटा प्यारालोग्राम त हो नि हैन, र प्यारालोग्राम हो भने प्यारालोग्रामको अपोजिट साइड इक्वल र प्यारल हुनुपर्ने हो। रोम्बसको अपोजिट साइड इक्वल त हुन्छ नै, अपोजिट यानि कि सबै साइड इक्वल त हुन्छ नै र अपोजिट साइड प्यारल पनि हुन्छ। भनेपछि प्यारालोग्रामकै प्रुफले यसलाई काम गर्ने भयो फर्स्ट पार्टको लागि। सेकेन्ड पार्टको लागि चाहिँ हामीले अझै थप यहाँनिर के गर्नुपर्छ भन्दाखेरि दुईवटा बाइसेक्ट मात्र होइन कि यिन दुईटाले के पनि गर्छन् अरे भन्दाखेरि पर्पेन्डिकुलर पनि हुन्छन् अरे। यहाँनिर पर्पेन्डिकुलर यानि कि दुईटाको बिचको एङ्गल कति हुन्छ 90 डिग्री हुन्छ, यानि कि AC vector dot BD vector जुन छ त्यो भनेको कति आउँछ अरे भन्दा 90 डिग्री आउँछ अरे हो, सरी 0 आउँछ अरे। यो एङ्गल चाहिँ 90 डिग्री यानि कि यो 0 आउँछ अरे भनेर प्रुभ गर्नु पर्यो। अब दुईटाको बिचको डट प्रोडक्ट 0 कसरी निकाल्ने भन्ने कुरा त मैले अगाडिकोमा यहाँ सिकाइसकेको छु होइन, सबैमा क्वेसन्सहरूमा डट प्रोडक्ट 0 कसरी निकाल्ने भन्ने कुराहरू मैले मजाले सिकाएको नै छु। क्वेसन नम्बर 1 मा पनि यो टु प्रुभ दुईटाको बिचको डट प्रोडक्ट 0 कसरी निकाल्ने होइन, यहाँनिर पनि मैले के सिकाएको छु भन्दाखेरि दुईटाको बिचको डट प्रोडक्ट कसरी 0 निकाल्ने सिकाएको छु नि त। सो एकचोटि ट्राई गर्नु होला, आएन भने चाहिँ भन्नु होला कि सर मलाई आएन यो वाला पोइन्टमा भनेर भन्नु होला, I will help you out on that part, ठिक छ। केही छैन, पहिला एसीको भ्यालु निकाल्नु अनि बिडीको भ्यालु निकाल्नु। एसीको यहाँनिर एसीको भ्यालु भनेको गरिदिइहाल्छु ल। एसीको भेक्टरको भ्यालु कति छ भन्दा AB vector plus BC vector भयो, ठिक छ। एसी भेक्टर यहाँबाट यतातिर गएँ, बीदेखि सी यतातिर गएँ, ल एसी भेक्टर प्लस बिसी भेक्टरलाई इक्वेसन 1 मानिदिन्छु। अर्को भेक्टर भनेको मलाई चाहियो के त भन्दा बिडी भेक्टर। म बीदेखि डी जान्छु भने म कहाँदेखि कहाँ आउनु पर्यो, पहिला बीदेखि ए आउनु पर्यो अनि एदेखि डी आउनु पर्यो, बीदेखि ए भेक्टर आउनु पर्यो अनि कहाँदेखि कहाँ जानु पर्यो, प्लस एदेखि डी जानु पर्यो हो, अनि यतापट्टि जानु पर्यो। ल अब दुइटैको डाइरेक्सन एउटै बनाउनको लागि मैले बिएलाई नेगेटिभ अफ एबी गरेर यसको डाइरेक्सन मैले चेन्ज गरिदिएँ, यसको डाइरेक्सनलाई फेरि यता लिएर गइदिएँ। प्लस के छ त भन्दा एडी छ, यसलाई मैले के लेख्न मिल्छ भन्दा AD vector minus AB vector लेख्न पाइन्छ। इक्वेसन 2 गराउँछु यसलाई। अब मलाई के प्रुभ गर्नु छ भन्दा एसी भेक्टर डट बिडी भेक्टरको भ्यालु 0 निकाल्नु छ। एसी भेक्टरको भ्यालु कति त भन्दा AB vector plus BC vector हो, ठिक, यो भयो। अब अर्को छ AD vector minus AB vector, यसलाई त के लेखि नै हालौँ। अब एलाई के छ भन्दा AD vector minus AB vector, equation 1 र 2 मा हेर्नु हो भने देख्नुहुन्छ हजुरले है। अब हेर्नु त यहाँनिर यो बिसीलाई अगाडि लेखिदिन्छु, यो बिसी अतापट्टि आयो, बिसीलाई अगाडि लेख्न भन्दा पनि बिसीको ठाउँमा के लेख्न मिल्छ हेर्नु त, बी र सी र ए र डी, यहाँनिर रोम्बसको सबै साइड इक्वल हुन्छ, त्यसमा त डाउटै भएन, बिसी इक्वल्स टु एडी लेख्न पाइयो।
भएन भने यिनीहरूको दुइटैको डाइरेक्सन पनि के छ? एउटै साइडमा छ। प्यारलल हुन्छ भनेपछि दुइटैको डाइरेक्सन सेम साइडमै जाने भयो हो। अहिलेको केसमा डाइरेक्सन पनि सेम छ भनेपछि त अभियसली त्यो म्याग्निट्युड पनि इक्वल, डाइरेक्सन पनि इक्वल भनेपछि त्यो भेक्टर नै हामीले के लेख्न पाइयो? इक्वल लेख्न पाइयो। So in place of BC मैले के राख्न पाउँछु? एडी। सो यो बिसीको ठाउँमा मैले के राखिदिन्छु? एडी भेक्टर राखिदिन्छु। यो एबीलाई पछाडिपट्टि राखिदिन्छु, एबी भेक्टर यसरी। अब यहाँनिर के राख्छु भन्दा एडी भेक्टर माइनस के राख्छु त भन्दा एबी भेक्टर राख्छु। अब A plus B A minus B भनेको A square minus B square आयो। अब magnitude of A square minus magnitude of B square भनेको के हो त भन्दा अब एडी र यो सबै साइड इक्वल हुन्छ भनेपछि त अभियसली हामीले यहाँनिर एबी माइनस एबी स्क्वायर त लेख्न पाइयो। भेक्टर छ भने मैले बारम्बार रिपिट गरिरहेको छु, भेक्टर छ भने लेख्न पाइँदैन, तर म्याग्निट्युड हो भने चाहिँ रिप्लेस गर्न पाइहाल्यो। यहाँनिर AB square minus AB square भनेको जिरो भयो हाम्रो एन्सर। अब भेक्टरले रिप्लेस गर्ने कस्तो कन्डिसनमा भन्दाखेरि यस्तो कन्डिसनमा मात्रै। ल, so this is how we do it. अब हामी भेक्टरको क्वेसन सल्भ गरिसकेका छौँ। क्वेसन नम्बर 7वटा क्वेसन हामीले प्रुभ गरिसक्यौँ, कस्तो कस्तो खालको क्वेसन छ। र यदि अरू मैले जुन 12वटा थ्योरम मध्येबाट 7वटा क्वेसन जुन मैले लिएर आएको छु र अरू क्वेसन जुनहरू छन् नि बाँकी हो, त्यो क्वेसन्सहरू चाहिँ हजुरले अब चाहिँ अलिकति बुझ्नुहुन्छ कि अब एकचोटि इक्जाम्पलमा हेर्नुभयो भने मेरो जुन अहिले गाइडेन्स थियो त्यो गाइडेन्सले कतै अलिकति हेल्प गर्छ कि त्यो कुरालाई पनि हेर्नु होला। यो 7वटा थ्योरम चाहिँ मजाले बुझ्नु एकचोटि पहिला, त्यस पछाडि फेरि बुकमा गरेको पाटो कसरी गरेको रहेछ, के गरेको रहेछ भनेर बुक्समा हेर्नुभयो भने अलिकति हेल्प चाहिँ गर्छ यसले पक्कै पनि। सो के के कन्फ्युजन छ भने चाहिँ कमेन्ट चाहिँ गर्नु होला है त। So this much.